ओके, सो हामी आज हेर्दै गर्दाखेरि हामी चौथो तुरहीलाई, फोर्थ ट्रम्पेटलाई हामी हेर्दैछौँ। सो अब आज चौथो छ, सकिहाल्यो त्यहाँदेखि त समय। त्यहाँदेखि उता चाहिँ कसरी सिक्ने अरू भन्दाखेरि चाहिँ यसलाई हामी हाम्रो अध्ययनहरूमा मङ्गलबार अनि त्यहाँदेखि शुक्रबारको अध्ययनहरूमा जबसम्म हामी यो ट्रम्पेट्सलाई सिकिसक्दैनौँ यसलाई जारी राख्छौँ। सो म तपाईँहरूलाई एन्करेज गर्छु, तपाईँ यो अध्ययनसँग जोडी नै रहनुहोस्, किनभने कतिपल्ट के हुन्छ भने कतिजना मान्छे ट्याबरनेकलमा जोडिन्छ, त्यहाँदेखि उनीहरू फेरि त्यो टिचिङको सेसन चाहिँ मान्छेलाई साह्रै इन्ट्रेस्टिङ लाग्दैन। सो त्यसले गर्दाखेरि उनीहरू त्यहाँदेखि चाहिँ टिचिङको सेसनमा आउँदैन। सो तर म तपाईँहरूलाई एन्करेज गर्छु, बाइबलले भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनिकन, सो आउनुहोस् भनिकन म तपाईँलाई एन्करेज गर्छु, किनभने शिक्षा र साक्षीले चाहिँ हाम्रो जीवनमा एउटा ब्रेक थ्रुलाई ल्याउँछ अनि हामी परमेश्वरको कुरालाई छिट्टो बुझ्न सक्छौँ अनि जति छिटो बुझ्छौँ हामी त्यति नै छिटो अगाडि बढ्न सक्छौँ। सो अब चौथो तुरही चाहिँ चौथो दारा किटाइसँग जोडिएको छ। सो प्रभु येशू ख्रीष्टले दारा किटाइको 7वटा उखान हामीलाई बताउनु भयो, 7वटा प्यारेबल्स प्रभुले दिनुभयो उखान, अनि हामीले अगाडिको 3वटालाई हेरिसकेका छौँ। सो म त्यहाँ जान चाहदिनँ, तर आज चौथो उखानमा जान चाहन्छु जहाँ चाहिँ प्रभु येशू ख्रीष्टले दारा किटाइलाई उल्लेख गर्नुभएको छ। सो दारा किटाइ भनेको कुरालाई अलिकति एक्सप्लेन गर्छु म तपाईँलाई। पहिला दारा किटाइ भनेको चाहिँ के हो भने नि, दारा किटाइले चाहिँ दुईवटा कुरालाई बताउँछ है। एउटा त जब सेतो सिंहासनको न्याय हुन्छ त्यसको बादमा मान्छे बल्दै गरेको आगो र गन्धको कुण्डमा फालिन्छ, जो चाहिँ दोस्रो मृत्यु हो भनेको छ। सो त्यो दोस्रो मृत्युको दारा किटाइको कुरा गरेको होइन। यो उखानहरूमा जो प्रभु येशू ख्रीष्टले दारा किटाइको उल्लेख गर्नुभएको छ, त्यो गर्नुभएको उल्लेख चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रेट ट्रिब्युलेसन, महासङ्कष्ट र दियाबलसको छापको कुरा गरेको हो। सो महासङ्कष्ट चाहिँ के हो भन्दाखेरि फेरि महासङ्कष्ट चाहिँ थुमाको क्रोध हो। It is the wrath of the lamb. त्यो चाहिँ थुमाको क्रोध हो। त्यो चाहिँ शैतानले मान्छेलाई सताउने होइन। त्यो महासङ्कष्टमा चाहिँ थुमाले जति पनि बदला साटो फेर्नुपर्ने छ त्यो सबै साटो चाहिँ महासङ्कष्टको समयमा फेरिन्छ। सो प्रकाशको किताबमा तपाईँले पढ्नुभयो भने त्यहाँ के भनेको छ भने जब त्यो तुरैहरू फुकिँदै थियो त्यति बेला के भन्यो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ हामीलाई चाहिँ थुमाको क्रोधबाट बचाऊ भनिकन उनीहरू थुमाको क्रोधदेखि चाहिँ उनीहरूले के भनेको छ, सुरक्षा मागेको छ। सो त्यो सुरक्षा माग्दाखेरि चाहिँ उनीहरूले भनेको छ हामीलाई चाहिँ थुमाको क्रोधदेखि बचाऊ, किनभने महासङ्कष्ट चाहिँ थुमाको क्रोध हो। त्यो चाहिँ कहाँ लेखेको छ भन्दाखेरि चाहिँ प्रकाशको किताब 6 अध्यायको 15 र 16, 15 र 16मा चाहिँ त्यो कुरा लेखेको छ। सो म तपाईँलाई यो क्विकली पढिदिइहाल्नु पर्यो अनि तपाईँहरूले पनि हेर्नुहोस् है। सो यसो भन्ने लेखेको छ, तब पृथ्वीका राजाहरू, राजकुमारहरू, जर्नेलहरू, धनी मानिस, धनीहरू, बलियाहरू, हरेक दास र स्वतन्त्र मानिस पहाडका गुफाहरू र चट्टानहरू हुँदो लुके। तिनीहरूले पहाडहरू र चट्टानहरूलाई भने, हामी माथि खस र सिंहासनमा विराजमान हुनुहुनेको मुहारबाट र थुमाको क्रोधबाट हामीलाई लुकाऊ, किनकि उहाँहरूको क्रोधको ठुलो दिन आएको छ, यसको अगाडि को खडा हुन सक्छ। सो प्रभु येशू ख्रीष्टले लुका किताब 21 अध्यायमा के भन्नुभयो भन्दाखेरि चाहिँ तिमीहरूले चाहिँ यो प्रार्थना गर कि तिमीहरू चाहिँ त्यो दिनदेखि उम्कोस् भनिकन, किनभने त्यो दिन चाहिँ थुमाको क्रोधको दिन हो। अनि त्यो दिनमा चाहिँ नि सबैजना चाहिँ नि थुमाको क्रोधसँग डराउँछ। सो सङ्कष्ट र महासङ्कष्ट भन्ने शब्दमा चाहिँ थुप्रोजना मान्छे कन्फ्युज छन्। मैले थुप्रोजना मान्छेकोबाट सुनेको, कतिजनासँग मैले बात मारेँ, उनीहरूले त्यो दुईवटा टर्मलाई बुझेको छैन रहेछ। प्रभुले पृथ्वीमा तिमीहरूलाई के हुन्छ भन्नुभयो? सङ्कष्ट हुन्छ भन्नुभयो। पृथ्वीमा तिमीहरूलाई महासङ्कष्ट हुन्छ भन्नुभएको छ नै। पृथ्वीमा तिमीहरूलाई कष्ट हुन्छ भन्नुभयो प्रभुले। सो प्रभुले कष्ट हुन्छ भन्नुभएको छ, प्रभुले महासङ्कष्ट हुन्छ चाहिँ भन्नुभएको छैन। सो यो चाहिँ एकदम क्लियरली याद राख्नुहोस्। महासङ्कष्ट चाहिँ कसमाथि आइपर्छ भन्दाखेरि चाहिँ जोहरू चाहिँ पहिलौटे फल हुँदैन अनि प्रभुलाई विश्वास नगर्नेहरू।
सुन नानीहरू, भाइ बहिनीहरू सुन्नुहोस्, त्यसले गर्दा नि हामी पहिलौटे फल हुन आवश्यक छ। अन्त प्रभुले के भन्नुभयो, तिमीहरू चाहिँ त्यो दिनबाट उम्कोस् है भनेर तिमीहरूले प्रार्थना गर, किनभने त्यो महासङ्कष्ट चाहिँ पृथ्वीमा बस्ने सबैजना माथि आइपर्छ भनेको छ लुका 21:34 अनि 35 पदमा, प्रकाशको किताब 2 अध्यायमा भनेको छ। सो दुई ठाउँमा भेरी क्लियरली हामीलाई बताएको छ। सो त्यो म आउने दिनहरूमा अझै तपाईँलाई बताउन चाहन्छु है, यो कुरालाई सिक्दै जान्छौँ। सो अब महासङ्कष्ट चाहिँ थुमाको क्रोध भएको कारणले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ सबै पृथ्वीका राजा, राजकुमार, जर्नेल, धनी, बलिया, दास र स्वतन्त्र मानिसहरू चाहिँ पहाडहरू र गुफाहरू हुँदो चट्टानहरूमा लुक्यो। अनि उनीहरूले के भन्दैछ, हामीलाई चाहिँ थुमाको क्रोधदेखि जोगाइदिनुहोस्, हामीलाई थुमाको क्रोधदेखि बचाइदिनुहोस् भनिकन भनिरहेको छ। सो अब आज हामी चौथो दारा किटालाई हेर्छौँ। त्यो चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ त्यो चाहिँ मत्तीको किताब 22 अध्यायको 8 देखि लिएर 14 पद। सो तपाईँहरू सबैजनाले खोल्नुहोस्, मत्ती म पनि खोल्छु, छिटो छिटो खोलौँ ल। हामी मत्तीको किताब 22 अध्यायको, तपाईँले नखोलिन्जेलसम्म चाहिँ म तपाईँलाई बुझाउन सक्दिनँ यो कुरालाई। तपाईँले खोल्दै जानुहोस्, हेर्दै जानुहोस्, चेक गर्दै जानुहोस्। म चाहिँ एभ्री टाइम भन्छु, तपाईँले मैले भनेको कुरालाई नपत्याउनुहोस्, एकदमै पटक्कै नपत्याउनुहोस्, किनभने बाइबलले भनेको छ नाकको प्वालमा सास हुने मान्छेमाथि चाहिँ भरोसा नपर भनेको छ। तर वचनले भनेको चाहिँ हामीले फेरि मान्नुपर्ने हुन्छ। सो वचनमा लेखेको छ भने चाहिँ सत्य हो, किनभने यूहन्ना 17:17 भन्छ परमेश्वरको वचन चाहिँ सत्य, सत्य चाहिँ तपाईँको वचन हो भनेको छ है। सो मत्तीको किताब 22 अध्यायको 8 देखि लिएर 14 पदलाई म पढ्न चाहन्छु। सो मत्तीको किताब 22 अध्यायको 8 देखि लिएर 14 पदलाई तपाईँले खोल्नु हुँदाखेरि त्यहाँ के के लेख्नुहोस् भने लेखिहाल्नुहोस्। पहिला प्रकाश 8:12 र 13 तपाईँको बाइबलमै लेख्नुहोस्, किनभने अर्को पालि तपाईँलाई खोज्न सजिलो हुन्छ। अनि प्रकाश 16:8 र 9, किनभने प्रकाश 8:12 र 13 चाहिँ तुरै फुकेको छ, त्यसको त्यो दारा किटाइको तुरै फुकिनुपर्छ, अनि त्यो तुरै अनुसार फेरि त्यसको क्रोधको कचौरा खनाइन्छ। सो त्यस कारणले गर्दाखेरि यो रिलेसनसिपलाई, यो सम्बन्धलाई तपाईँले बुझ्नुहोस् है। सो यसरी लेखेको छ। तब ओके, कहाँदेखि पढ्छु भने नि पढ्नु चाहिँ 1देखि नै पढ्छु, तर पढ्नु खोजेको चाहिँ मैले 8देखि लिएर 14 पदसम्म, तर 1देखि नै फटाफट पढ्छु। येशूले फेरि तिनीहरूलाई दृष्टान्तहरूमा भन्नुभयो। दृष्टान्त भन्नुहोस् त सबै। दृष्टान्त भनेको चाहिँ प्याराबल भनेको, उपमा भनेको है। सो त्यो भनेको चाहिँ प्रभुले भन्नुभएको उखान भनेको। सो उखान, उपमा र इङ्ग्लिसमा प्याराबल भन्छ, अनि नेपालीमा अर्को दृष्टान्त पनि भन्छ। सो फेरि उहाँले दृष्टान्तहरूमा भन्नुभयो, स्वर्गको राज्यलाई एकजना राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो छोराको विवाह भोज तयारी गरे। सो हामीलाई थाहा छ यो छोराको विवाह, छोराको छोरा को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको कुरा गरेको है। अनि त्यो विवाह भोजको लागि हामी प्रभु तयारी हुनुभएको छ। आफ्नो दुलही चाहिँ को हो? दुलही को हो? येशू ख्रीष्टको दुलही को हुनुहुन्छ? चर्च हुनुहुन्छ, मण्डली हो। मण्डली कस्तो हुनुपर्छ? बिना दागको, बिना चौरीको, प्रतापी, पवित्र र निर्दोष हुनुपर्छ। सो 5वटा क्वालिटी भएको हुनुपर्छ दुलहीमा। सो यो विवाहको भोज हुँदैछ अब। सो प्रकाशको पुस्तकमा के भनेको छ अन्तमा गएर, विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यको हो भनेको छ। सो यहाँ के गर्दैछ अब, विवाह भोज तयारी गरे र भोजमा निमन्त्रित व्यक्तिहरू बोलाउन भनी आफ्ना नोकरहरू पठाए, तर तिनीहरूले आउन मन गरेन। सो निमन्त्रणा पठाए थुप्रैजनालाई, आउन मन गरेन। तिनले फेरि अरू नोकरलाई यसो भन्दै पठाए, निमन्त्रित व्यक्तिहरूलाई भन, हेर मैले भोज तयारी गरेको छु र मेरा गोरुहरू र मोटा मोटा पशुहरू मारिएका छन् र सबै चिजहरू तयार छन्, विवाह भोजमा आउनुहोस्। सो विवाह भोज तयारी भएको छ भनेर पनि पठायो। दाउदले पनि के भन्यो, शत्रुको सामने तपाईँले के तयारी गर्नुभएको छ? भोज तयारी पार्नु भएको छ। त्यो भोजको इन्भिटेसन दाउदले पनि पाएको थिएछ। दाउदले चाहिँ ट्याप्पै समातिहालेछ, पक्रिहालेछ है, खुसी भयो त्यो इन्भिटेसन पाउने बित्तिकै। किनभने प्रकाशको पुस्तकले भन्छ कि त्यो भोजमा इन्भिटेसन पाउनेहरू चाहिँ धन्यको हो।
सो 5 पद, तर तिनीहरूले वास्तै नगरी एउटा आफ्नो खेतबारीतिर अर्को आफ्नो व्यापारतिर लागे। बाँकी चाहिँ तिनका नोकरहरूलाई पक्रेर तिनीहरूसँग दुर्व्यवहार गरे र तिनीहरूलाई मारे। यो चाहिँ पहिलो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडिको समयको मानिसहरू जसले चाहिँ त्यो इन्भिटेसनलाई, त्यो प्रफेट्सहरूलाई है, त्यो प्रफेट्सहरूलाई, अगमवक्ताहरूलाई उनीहरूले मारे। हामीले यर्मियालाई हेऱ्यो भने, हामीले अरू प्रफेट्सहरूलाई हेऱ्यो भने उनीहरूलाई झ्यालखानमा हालेको छ, पिटेको छ, मारेको छ है। सो त्यो कुरालाई प्रभु येशू ख्रीष्टले भन्नुभएको हो। तब राजा क्रोधित भएर आफ्ना फौजहरू पठाइकन ती हत्याराहरूलाई नाश पारे र तिनीहरूको सहर जलाइदिए। हामीले 70 एडीमा यो घटनालाई हामी देख्छौँ, जहाँ चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरी यरूशलेम नाश भयो है। सो तब तिनले आफ्नो नोकरहरूलाई भने, विवाह भोज तयारी छ र निम्त्याएकाहरू योग्य भएन, यसकारण तिमीहरू सडकहरूमा जाऊ। सो यहाँ एउटा वर्डलाई याद राख्नुहोस्, 8 पदमा निम्ताएकाहरू के भएन रहेछ? योग्य भएन। के भएन रहेछ? योग्य भएन। सो त्यो निम्ताएकोहरू चाहिँ योग्य भएर आउनु पर्थ्यो। सो यो योग्य भन्ने शब्दलाई याद राख्नुहोस्, किनभने आज हामी यो वर्डलाई स्टडी गर्न गइरहेका छौँ। सो यसै कारण तिमीहरू सडकहरूमा जाऊ र जतिलाई भेटाउँछौ तिनीहरूलाई विवाह भोजमा निम्तो देऊ। सो सडकमा को थियौँ? सडकमा भएको चाहिँ हामीहरू हो। हामीहरूले पनि त्यो इन्भिटेसन पायो। Over the period of time हामीले पनि यो पाएका छौँ। अनि यहाँ के भन्दैछ, तब तर यसो भनेर लेखेको छ, तब ती नोकरहरू सडकहरूमा गएर भेटाएको सबै दुष्ट असल दुवैलाई जम्मा गरे र विवाह भोज पाहुनाहरूले भर्यो। सो अस्ति हामीले जाल हेर्दै थियौँ नि है, परमेश्वरको राज्य चाहिँ के जस्तो थियो? जाल जस्तै थियो। त्यो जालमा कति किसिमको माछा पर्यो? असल र खराब दुई किसिमको माछाहरू पर्यो। असल माछाहरू पनि पर्यो र खराब माछाहरू पनि पर्यो। सो यहाँ पनि त्यस्तै छ, त्यो जतिजनालाई भेटायो उनीहरूलाई लिएर आऊ भने घर चाहिँ भरियो, पाहुनाले घर भरियो भनेर परमेश्वरको वचनमा लेखेको छ। तब राजा पाहुनाहरूलाई हेर्न भने भित्र आए, तब तिनले विवाहको पोसाक नलगाएको एकजना मानिसलाई देख्यो। अब यो विवाहको भोजमा चाहिँ पोसाकको साथमा आउनु पर्थ्यो। अनि उसलाई देख्यो र के भन्दैछ, तिनले त्यसलाई सोधे, मित्र, विवाहको पोसाक नपहिरी तपाईँ कसरी यहाँभित्र आउनुभयो? त्यो निरुत्तर भयो। अब त्यो विवाहभित्र चाहिँ विवाहको पोसाक नपहिरी आउनु सकिँदैन थियो। सो उसलाई सोध्दैछ, मित्र तिमी कसरी यहाँ आयौ? How did you come here? विवाहको पोसाक नपहिरिकन। सो यहाँ म तपाईँलाई नक्सामा देखाउन चाहन्छु। सो त्यो विवाहको भोजमा चाहिँ यो मान्छे चाहिँ यसरी आएको रहेछ। सो तपाईँले यहाँ नक्सामा देख्न सक्नुहुन्छ कि त्यो चाहिँ यसरी आएको रहेछ। अनि त्यसलाई चाहिँ भन्दैछ कि तिमी कसरी चाहिँ वस्त्र नपहिरी आयौ? अनि त्यो भन्ने बित्तिकै के भयो, त्यो मान्छे चाहिँ निरुत्तर भयो अरे, निरुत्तर भयो। अनि त्यसको बादमा यहाँ के भनेर लेखेको छ भने, तपाईँले यो नक्सा हेर्दै गर्नुहोस्, म पढ्दै जान्छु। यहाँ यसरी लेखेको छ, तब राजाले सेवकहरूलाई भने, त्यसको हात खुट्टा बाँधेर त्यसलाई बाहिरी अन्धकारमा फालिदेऊ, जहाँ मानिसहरू दारा किट्नेछन्, किनकि बोलाइएका धेरै छन् तर चुनिएका थोरै छन्। सो त्यसलाई चाहिँ कहाँ लगेर फालिदिनु भन्यो? बाहिरी अन्धकार। त्यो बाहिरी अन्धकार चाहिँ के हो? थुमाको क्रोध हो। के रहेछ त्यो चाहिँ? थुमाको क्रोध। सो त्यहाँ तपाईँले के लेख्नुहोस् भने, त्यहाँ बाहिरी अन्धकारको शब्दमा तपाईँले प्रकाश 6 को अघि कति थियो? 6 को 15 र 16 लेख्नुहोस्। त्यहाँ 6 को 15 र 16 लेख्नुहोस्। प्रकाश 6 को 15 र 16। सो बाहिरी अन्धकार त्यो चाहिँ के हो? That is the wrath of the lamb. त्यो चाहिँ थुमाको क्रोध हो। अनि त्यो क्रोधमा चाहिँ के छ? रुवाबासी छ। किनभने अघि के गर्यो त्यहाँ मान्छेहरू रोएर के भन्यो? त्यो बाहिरी अन्धकारमा हुनेहरूले के भन्यो? रोएर हामीलाई सिंहासनमा बस्नुहुने परमेश्वर र थुमाको क्रोधबाट बचाऊ भनेको छ। सो त्यो चाहिँ that is the outer darkness. अब तपाईँले ध्यान दिनुहोस् है यो कुरालाई। अब यसरी बुझ्नुपर्ने हुन्छ परमेश्वरको वचन चाहिँ। सो प्रभुले दृष्टान्तमा भन्नुहुन्छ नि त प्रभुको कुराहरू चाहिँ। सो आज चाहिँ मान्छेले कस्तो खालको जीवन जिइरहेको छ भन्दाखेरि चाहिँ उसलाई जस्तो जीवन जिउनु मन पर्यो त्यस्तै जीवन जिइरहेको छ। अब त्यो यो नि योसँग चाहिँ कुन चाहिँ स्पिरिट जोडेको छ? एउटा नामधारीपनको आत्मा चाहिँ नि, त्यसलाई चाहिँ नि परिजीको स्पिरिट भन्छ। सुन्नुहोस् नानीहरू, यता हेर, यता हेर, नजिस्क तिमीहरू। यसलाई चाहिँ नि परिजीको स्पिरिट भन्छ, स्पिरिट अफ प्याराजाइट भन्छ। अब परिजीको आत्मा भनेको चाहिँ नि के हो भने नि, परिजी भनेको चाहिँ सङ्कीर्ण विचार, सङ्कीर्ण विचार। सङ्कीर्ण भनेको बुझ्नुहुन्छ? सङ्कीर्ण भनेको बुझ्छ? सङ्कीर्ण भनेको सानो विचार, सानो विचार। सानो विचार भनेको चाहिँ आफैमा केन्द्रित, आफैमा सीमित। सानो विचार छ त्यो मान्छेको, विचार नै सानो छ, ऊ आफैमा केन्द्रित छ, आफैमा सीमित छ। सो त्यसलाई चाहिँ, त्यो स्पिरिटलाई चाहिँ के भन्दो रहेछ? परिजी भन्दो रहेछ। सुन है, यो नि यो डरलाग्दो स्पिरिट हो। यो स्पिरिटले चाहिँ के गर्छ भने नि शैतानलाई फुट होल्ड दिन्छ, शैतानलाई फुट होल्ड दिन्छ। अनि म तपाईँलाई नि अब यो स्पिरिटको बारेमा अलिकति आज एक्सप्लेन गर्न चाहन्छु, म नक्सा पनि देखाउन चाहन्छु, म बुझाउनु पनि चाहन्छु। सो न्यायकर्ताको किताब 1 अध्यायको 5 र 6 पद हेर्नुहोस् सबैले। न्यायकर्ताको किताब 1 अध्यायको 5 र 6 पद। न्यायकर्ताको किताब 1 अध्यायको 4, 5, 6, तिनवटा भर्सलाई म पढ्न चाहन्छु। किनभने यहाँ परिजीको एकजना राजाको कुरा गरेको छ, त्यसको नाम पनि दिएको छ। सो जब पनि एउटा कसैको नाम दिएको छ, शत्रुको राजाको नाम, त्यसको चाहिँ एउटा ठुलो अर्थ हुन्छ। सो त्यो अर्थ के हो भनिकन म यहाँ तपाईँलाई बताउन चाहन्छु। पाउनुभयो सबैले? न्यायकर्ता 1 अध्यायको 4देखि लिएर 6 पद हो। मैले त्यसले गर्दा अघि तपाईँले बाइबल ह्यान्डी राख्नुहोस् है भनेको। सो यसरी लेखेको छ, अब तब यहूदा आक्रमण गर्नलाई अगाडि बढे र परमप्रभुले कनानीहरू र परिजीहरूलाई तिनीहरूको हातमा सुम्पिदिनु भयो र उनीहरूका 10,000लाई बेजेकमा मारे। त्यहाँ तिनीहरूले अदोनी बेजेकलाई भेटाए र तिनीहरूले लडाइँ गरे र कनानीहरू र परिजीहरूलाई तिनीहरूले परास्त गरे। अदोनी बेजेक चाहिँ भागे, तर तिनीहरूले उनलाई खेदेर पक्रे र उनका हात खुट्टाका बुढी औलाहरू काटिदिए। अदोनी बेजेकले भने, हात र खुट्टाका बुढी औला काटिएका 70जना राजाहरू मेरो टेबल मुनि जुठाहरू टिप्ने गर्थे। मैले उनीहरूलाई जस्तो गरेको थिएँ, परमेश्वरले मलाई त्यस्तै गर्नुभयो। तब तिनीहरूले उनलाई यरूशलेममा ल्याए र उनी त्यहीँ मरे। अब यहाँ कहाँ के भन्दै गरेको म अचानक यो राजाको कथा है, तर नि अब परमेश्वरको वचन चाहिँ यस्तो अचम्म प्रकारले जोडेको छ, यसको सम्बन्ध छ। सो जब इजरायलीहरू प्रतिज्ञाको देशमा अगाडि बढ्दै थियो, अब हाम्रो लागि प्रतिज्ञाको देश चाहिँ के हो भन्नुहोस् त? मिलेनियल किङडम हो नि त। किनभने प्रतिज्ञाको देश चाहिँ मिलेनियल किङडमदेखि सुरु हुन्छ, 1000 वर्षको राज्य। सो 1000 वर्षको राज्य चाहिँ यीशु ख्रीष्टसँग कसले गर्नु पाउँछ? कसले गर्नु पाउँछ? पहिलौटे फलहरूले मात्रै पाउँछ। किनभने प्रकाशको किताब 20 अध्यायको 5 अनि 6 पदलाई यदि तपाईँले पढ्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँ यसरी लेखेको छ कि त्यो 1000 वर्षमा त्यो पहिलो पुनरुत्थानमा भाग पाउनेहरू चाहिँ धन्यको हो। उनीहरूले चाहिँ यीशु ख्रीष्टसँग 1000 वर्षसम्म राज्य गर्छ, तर अरूहरू चाहिँ 1000 वर्षसम्म बिउतेन भनेको छ। अरू मरेकोहरू चाहिँ उनीहरू उठेन। अनि त्यो 1000 वर्षको बादमा चाहिँ सेतो सिंहासनको न्याय हुन्छ। सो हामीले त अहिलेसम्म 1000 वर्षको राज्यको त हामीले बेसी अध्ययनै गरेनौँ, तर अब बिफोर लास्ट इयरदेखि हामीले त्यो 1000 इयर मिलेनियल किङडमलाई एक वर्षभरि पढ्यौँ।
किनभने चर्च चाहिँ त्यसको लागि तयारी हुनुपर्छ। पावलले भन्यो कि मेरो प्रार्थना चाहिँ यो छ कि म येशू ख्रीष्टसँग त्यो पुनरुत्थान, उहाँको मृत्यु र पुनरुत्थानको भागी हुन पाऊँ भनेर उसले प्रार्थना गरेको छ फिलिपीको किताब 3 अध्यायमा। किन भन्दाखेरि चाहिँ, किनभने त्यो 1000 वर्षको राज्यमा चाहिँ पावल जस्तो मान्छेहरू पनि फेरि मिलेनियल किङडमभित्र एन्टर गर्छ। अगाडि गएको सेन्ट्सहरू पनि, सन्तहरू पनि, गवाईको मेघ, हिब्रूको किताब 12 अध्यायमा लेखेको त्यो गवाईको मेघहरू सबैजना कहाँ आउँछ? मिलेनियल किङडमभित्र आउँछ। अहिलेको मान्छेहरू पनि जो यो युग अन्तिम युगमा हामी बाँचेका छौँ र हामी पहिलोचोटि फल भयो भने चाहिँ हामी पनि मिलेनियल किङडमभित्र पस्छौँ, होइन भने चाहिँ फेरि गुफा मुनि लुक्नुपर्ने हुन्छ है। सो त्यसको लागि चाहिँ अहिलेको वर्तमान कष्ट चाहिँ राम्रै हो नि त, होइन? अहिलेको खेदो राम्रै हो नि। कतिजनाले चाहिँ अहिले अलिकति के भन्यो भने डरले है अहिले पो गुफा मुनि लुक्दैछ है। सुन्नुहोस् है, चेलाहरू पनि पेन्टिकोसको दिन आइन्जेलसम्म चाहिँ ढोकाभित्र लुकिरहेको थियो भनेको छ। तर जब पवित्र आत्मा आयो नि त्यहाँदेखि ढोकादेखि बाहिर निस्क्यो भनेर प्रचार गर्न थाल्यो उनीहरू। अब त्यो फरक थिए। सो कतिजना चाहिँ ढोकाभित्रै लुकिरहेको छ, अझै पनि लुकिरहेको छ हो कि यो सबै थाहा छ कि, तर नि डर लाग्छ नि हामीलाई, फेरि मऱ्यो भने कसले लास गाड्छ भनिकन है। तपाईँले मऱ्यो भने थाहा पाउँदैन, एउटा चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँ मऱ्यो भने तपाईँले केही पनि थाहा पाउँदैन, तपाईँको लास गाडी कि गाडेन थाहै पाउँदैन। अहिलेसम्म कुनै पनि मरेको मान्छेले उसको लास गाडी कि गाडेन भनेर थाहा पाएको छैन। सो कतिजना मान्छे चाहिँ नि है त्यति भनेपछि खुत्रुक्कै भएको छ, लास त कसले गाड्छ र भनेपछि त है सकिगयो। यो साँच्चीकै घटना एउटा सेयर गर्नु पऱ्यो तपाईँलाई। त्यस्तै सुन्ने मान्छेहरूले नि, अनि मेरो एकजना भाइ बुहारी हुनुहुन्छ, उहाँहरूले राम्रो सेवकाई गरिराख्नु भएको थियो, बढ्दै थियो, तर त्यस्तै कहाँबाट एकजना व्यक्ति आएको थिएछ, अनि उहाँलाई पनि भन्दैछ कसैले है मऱ्यो भने तिमीलाई कसले गाड्छ र। अनि त्यो सुन्ने बित्तिकै उसले आएर भन्नुभएछ उहाँलाई, म चाहिँ जानु पऱ्यो किनभने मऱ्यो भने मलाई फेरि गाड्ने कोही नहुने रहेछ, त्यसले गर्दाखेरि माफ गर्नुहोस्। अनि उहाँहरूले पनि राम्रोसँगले फेयरवेल दिएर पठाइदिनु भयो। त्यसको एक हप्ता है बुहारी, एक हप्ता नबित्दाखेरि त्यो मान्छेको मृत्यु भयो। एक हप्तामै मृत्यु भयो। यो मैले तर्साउनुलाई भनेको होइन, तर मान्छेले जे रोज्दो रहेछ नि त्यही भाग पाउँदो रहेछ, त्यही भाग पाउँदो। डरले नि लास कसले गाड्छ भन्ने डरले चाहिँ नि ऊ सत्यतादेखि बाहिर निस्केर गयो। एक हप्तामा त उसको साँच्चै नै लास गाड्नुपर्ने परिस्थिति भयो, तर उसले थाहा पनि पाएन कि उसको लास गाड्यो कि गाडेन भनिकन। सो म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, मऱ्यो भने थाहा पाउँदैन। म मऱ्यो भने नि मेरो लास गाड्यो कि गाडेन, बा चराले खायो, बा बाहिर पशुले खायो, या त्यतिकै सडेर गयो, या के भयो म थाहा पाउँदिनँ है। तर जिउँदो हुँदाखेरि चाहिँ मैले सही निर्णय लिनुपर्छ। सो एनिवेज, म तपाईँलाई यहाँ के भन्दैछु भने एडोनाई बेजेकको कुरा गर्दैछु। सो यो एडोनाई बेजेक भन्ने चाहिँ को थियो यो राजा भन्ने चाहिँ नि, यो राजा चाहिँ यस्तो खालको राजा थियो जसले चाहिँ 70जना राजाहरूको चाहिँ नि हात र खुट्टाको बुढी औँला काटिकन उसको टेबलको मुनि खाना टिप्ने बनाएको थियो। सो 70 भन्ने चाहिँ नि बाइबलमा जब 70 भन्ने शब्द भेटाउनुहुन्छ, उनीहरू 70ले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ 70ले चाहिँ जब मोसाले इजरायलीहरूलाई मिश्र देशदेखि उनले त्यो यात्रामा बढाएर लाँदै थियो, मोसाले भन्यो प्रभु म यत्रोजनालाई एक्लै डोर्याउन सक्दिनँ भनिकन, अनि परमेश्वरले मोसाभित्र भएको स्पिरिट चाहिँ 70जना मान्छेमाथि हालिदिनु भएको थियो, इजरायलको लिडर्सहरूमाथि हालिदिनु भएको थियो। अनि त्यो लिडर्सहरूले चाहिँ मोसासँगै लिड गर्थ्यो। सो यो एडोनाई बेजेक भन्नेले चाहिँ नि त्यही 70जनाको भनेको होइन है, फेरि स्पिरिचुअली आत्मिक रूपमा चाहिँ नि स्पिरिचुअल कुराहरू चाहिँ यस्तो हुन्छ, आत्मिक कुराहरू चाहिँ हामीले त्यसरी बुझ्नु थाल्छौँ। सुन्नुहोस्, त्यही 70जना राजाको हात र खुट्टाको बुढी औँला काट्यो भनेको होइन मैले, तर स्पिरिचुअली त्यो 70 नम्बर दिएको मतलब चाहिँ के हो भने त्यो अनोइन्टिङसँग चाहिँ त्यसले के गर्दै थियो, त्यो अनोइन्टिङलाई चाहिँ त्यसले मारिरहेको थियो। अब कसरी भनिकन तपाईँले भन्नुहुन्छ होला है, म यहाँ तपाईँलाई नक्सामा देखाउने कोसिस गर्छु। तपाईँले हेर्नुहोस् यो नक्सामा है। सो यो नक्सामा तपाईँले देख्दै हुनुहुन्छ, यहाँ चाहिँ त्यो एडोनाई बेजेक भन्ने राजाको खुट्टाको बुढी औँला काट्दै गरेको तपाईँले देख्दै हुनुहुन्छ। अनि यो एडोनाई बेजेकको मतलब चाहिँ के हो भने नि the lord of lightning भनेको है, बिजुलीको प्रभु भनेको, परमेश्वर भनेको होइन है। प्रभु त थुप्रोलाई भन्छ नि त, बिजुलीको प्रभु, बिजुलीको परमेश्वर भनेको होइन, the lord of the lightning, lord of the lightning. अनि प्रभु येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो भने लुका किताब 10 अध्यायको 17देखि 18मा यसरी भनेको छ कि 70जना आनन्द साथ फर्केर आए, यसो भने प्रभुजी तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो मैले शैतानलाई बिजुली झैँ खसिरहेको देखेँ। सो एकछिन यो नक्सालाई डिस्प्लेमा राखिदिनुहोस् ल। सो यहाँ के भन्दैछ भने नि यसरी भनेको छ कि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मैले शैतानलाई चाहिँ बिजुली झैँ खसेको देखेँ भनेर भनेको छ।
बिजुली झैँ खसेको देखेँ भनेर है। यशैयाको किताब 14 अध्यायको 12 पदमा, यशैयाको किताब 14 अध्यायको 12 पदमा पनि शैतानलाई चाहिँ यसरी सम्बोधन गरेको छ। सो तपाईँले नक्सामा देख्न सक्नुहुन्छ, यहाँ के भनेको छ, ए बिहानको तारा, प्रभातको पुत्र, र स्वर्गबाट कसरी खसेको छस्। सो त्यो स्वर्गबाट खस्दै गर्दाखेरि चाहिँ there was a lightning, त्यसलाई बिजुली भनेर पनि भन्यो अघि है, बिजुली झैँ खसिरहेको देखेँ भनेको छ। सो जब त्यो खस्दै थियो नि, तब त्यो खस्दै गरेको एक्सप्रेसन चाहिँ के थियो? लाइटनिङ थियो। सिन्चेल तिमी यता अगाडि फर्क त, यता फर्क, डिस्टर्ब गर्छ होला। सो जब त्यो खस्यो नि, त्यो खस्दै गर्दाखेरि चाहिँ त्यहाँ एउटा there was a lightning. So त्यसलाई चाहिँ यशैयाको किताब 14 अध्यायको 12 पदमा के भन्यो भन्दाखेरि चाहिँ, ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने त कसरी भुइँमा खसे? सो एडोनाई बेजेक भनेको चाहिँ नि शैतानको अर्को नाम थियो, the lord of the lightning भनिकन भन्छ। सो त्यसलाई नि थुप्रो हिरोइक क्यारेक्टरमा आज पनि संसारमा यसरी प्रस्तुत गर्छ है, त्यसलाई यसरी प्रस्तुत गर्ने गर्छ। So lord of the lightning भनिकन त्यसलाई यसरी चिनाउने कोसिस गरिरहेको हुन्छ। अनि त्यसलाई चाहिँ नि पुरानो समयमा चाहिँ यसरी रिप्रेजेन्ट गर्थ्यो है। सो यो चाहिँ पुरानो समयमा चाहिँ त्यसलाई एडोनाई बेजेकलाई चाहिँ यसरी पुज्थ्यो उनीहरूले, यसरी त्यसको स्कल्पचर्सहरूलाई भेट्छौँ। आजको दिनमा चाहिँ त्यसलाई यसरी पुज्छ। सो मैले तपाईँलाई यहाँ यो कुरा देखाउने कोसिस गर्दैछु एकैछिन है। ओके, सो आजको दिनमा चाहिँ त्यसलाई यसरी पुज्ने कोसिस गर्छ। सो यहोशूको दिनमा चाहिँ त्यो राजालाई ल्याएर त्यसको खुट्टा काटेको छ, खुट्टा काटेको छ। अब त्यसले चाहिँ के भन्यो भन्दाखेरि नि न्यायकर्ताको किताब अघि 1 अध्यायको 7 पदमा भनेको छ कि एदोनी बेजेकले भने, मैले हात र खुट्टाका बुढी औँला काटिएका 70जना राजाहरू मेरो टेबल मुनि जुठाहरू टिप्ने गर्थे। सो 70ले चाहिँ कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि 70 एल्डर्सलाई, 70 एल्डर्स जसमाथि चाहिँ मोसाभित्र भएको अनोइन्टिङलाई परमेश्वरले इम्पार्ट गर्नुभएको थियो है। सो त्यो अनोइन्टिङलाई इम्पार्ट गरेको 70जनालाई चाहिँ यहाँ त्यसले देखाउँछ है। सो अब यो यसको बारेमा नि किन चाहिँ खुट्टा र हातको बुढी औँलाहरू काट्यो भनिकन अलिकति एक्सप्लेन गर्न चाहन्छु। लेवीको प्रस्थानको किताब 29 अध्यायको 19 अनि 20 पद, प्रस्थान 29को 19 र 20 पद सबैजनाले खोलेर हेर्नुहोस् है, खोलेर हेर्नुहोस्, त्यतिकै नसुन्नुहोस्, खोलेर हेर्नुहोस्। प्रस्थान Exodus 29 verse 19 and 20, प्रस्थान 29को 19 र 20 पद हेर्नुहोस्। त्यहाँ के लेखेको छ? जब पनि एउटा पुजारीलाई नियुक्त गर्थ्यो, त्यो पुजारीलाई नियुक्त गर्दै गर्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो नियुक्त गर्दै गर्दाखेरि चाहिँ यसरी लेखेको छ, तैँले अर्को भेडा लिनु र हारुन र त्यसका छोराहरूले भेडाको शिरमाथि आआफ्ना हात राखुन्। तब भेडालाई बलि गरेर त्यसको रगतबाट केही लिएर हारुनको दाहिने कान, त्यसका छोराहरूको दाहिने कानको लोतीमा र त्यसका तिनीहरूका दाहिने दाहिने हातका बुढी औँला र दाहिने दाहिने खुट्टाका बुढी औँलामा लगाउनु, त्यसपछि रगत वेदीको वरिपरि छर्किनु। सो जब त्यो 70 एल्डर्सलाई है उनीहरूलाई एउटा नियुक्ति गर्दै थियो, एउटा नियुक्ति गर्दै गर्दाखेरि चाहिँ त्यो नियुक्तिमा चाहिँ के देख्छौँ भन्दाखेरि चाहिँ नि त्यो नियुक्तिमा चाहिँ उनीहरूलाई त्यसरी अनोइन्ट गरिएको थियो। हुन त अब उनीहरूलाई त्यसरी रगत लगायो भनेर लेखेको छैन बाइबलमा, तर हामीले हारुन र हारुनको छोराहरूलाई नियुक्त गर्दै गर्दाखेरि चाहिँ त्यो रगत चाहिँ त्यो थुमाको रगत। अब थुमाको रगत चाहिँ के हो? What is the blood of the lamb? It is the blood of Jesus Christ. It is the blood of atonement. So शैतानलाई चाहिँ कसरी हराएको छ लास्टमा, अन्तमा प्रकाश 12 अध्यायमा थुमाको रगतले हराएको छ नि त। तिनवटा कुराले हराएको छ, थुमाको रगत है, तिनीहरूले दिए वचनको साक्षी र आफ्नो जीवनलाई मृत्युसम्म पनि माया नगरेको कारणले गर्दा शैतानलाई हराएको छ। सो शैतानले चाहिँ के गर्छ भने जुन जुन ठाउँमा थुमाको रगत लागेको छ, थुमाको रगतले चाहिँ के देखाउँछ भने प्रायश्चित। जब पनि थुमाको रगत हाम्रो हातमा, हाम्रो खुट्टामा, अब अफकोर्स आजको दिनमा त हामी त्यसरी रगत दल्दैनौँ, किनभने हामी सेरेमोनियल लको अधीनमा छैनौँ। अब ल चाहिँ के हो, व्यवस्था के हो आजको दिनमा? आत्मिकी हो। सो त्यस कारणले गर्दाखेरि हामी आत्मिकी रूपमा यसलाई प्रतिपालन गर्छौँ। तर प्रिन्सिपल, सिद्धान्त चाहिँ अझै पनि त्यही नै हो, त्यही हो। जब पनि हामीले प्रभुको रगत लगाइकन हामीलाई सफा गर्दै गरेको हुन्छ, स्पिरिचुअली हाम्रो कानमा, हाम्रो हातहरूमा अनि हाम्रो खुट्टाहरूमा के गर्छ, प्रभुको रगत लगाइन्छ। अब त्यसको एक्सप्लेनेसन चाहिँ कहाँ दिएको छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 15 अध्यायमा र भजन सङ्ग्रह 24 अध्यायमा त्यहाँ के भनेको छ भने परमप्रभुको डाँडामा को उक्लिनु पाउँछ? त्यही मानिस उक्लिनु पाउँछ जसको हातहरू के छ, शुद्ध छ, निर्दोष छ। निर्दोष चाहिँ कति बेला हुन्छ मान्छे? जब उसको पापको प्रायश्चित गरिन्छ है। अनि जसको चालहरू के छ, निर्दोष छ। खुट्टाको पनि कुरा गरेको छ, सुन्नुहोस् है। सो अब के गर्थ्यो भन्दाखेरि चाहिँ त्यति बेलाको समयमा सेरेमोनियल टाइम्सहरूमा, अनुष्ठानिक समयहरूमा जब पनि एउटा पुजारीलाई नियुक्त गरिन्थ्यो, उसको नियुक्तिमा चाहिँ त्यो रगतलाई लिकन उसको खुट्टाको बुढी औँलामा, हातको बुढी औँलामा अनि कानको लोतीमा लगाउँथ्यो। सो यो एडोनाई बेजेकले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ त्यो 70जना है, त्यो 70जना त्यो जुन चाहिँ व्यक्तिहरू छ, त्यो राजाहरू छ, त्यो 70जनालाई चाहिँ के गर्यो उसले चाहिँ हात र खुट्टाको बुढी औँलालाई काटिकन के गरेको थियो, उसको टेबल मुनि जुठो टिप्ने बनाएको थियो। जुठो, याद राख्नुहोस् है, जुठो भनेको चाहिँ अर्काले खाएको, जुठो भनेको चाहिँ कन्टामिनेटेड, जुठो भनेको चाहिँ बासी। अब त्यसलाई पनि म एक्सप्लेन गर्दै जान्छु। त्यो जुठो चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँलाई अहिले एक्सप्लेन गर्छु। त्यो प्रकाशको किताबमा हामी भेटाउँछौँ, प्रकाशको किताब 2 अध्यायमा, अनि हामीले 2 अध्यायको 15 पदमा, हामी 14 र 15 पदमा हामी भेटाउँछौँ त्यो जुठो चाहिँ के हो भनेर। सो अहिले म त्यहाँ आउँछु एकैछिनमा, तर म अझै एउटा पोइन्ट देखाउनु पऱ्यो जहाँ चाहिँ फेरि त्यो खुट्टा र बुढी औँला, मतलब हात र खुट्टाको बुढी औँलालाई भनेको भने लेवी 8:24, लेवी 8:24 सबैले हेर्नुहोस्, लेवी 8:24। सो त्यहाँ के भनेर लेखेको छ, त्यसपछि मोसाले हारूनका छोराहरूलाई ल्याए र तिनले उनीहरूका दाहिने दाहिने कानको लोतीमा, दाहिने दाहिने हातका बुढी औँलामा र दाहिने दाहिने खुट्टाका बुढी औँलामा रगत लगाइदिए अनि रगत वेदीको वरिपरि छर्के। सो यो राजाले चाहिँ के गरेको थियो, दाहिने हात र दाहिने खुट्टाको, दाहिने हात र दाहिने खुट्टाको बुढी औँलामा के गर्यो, काटिकन उसले मानिसहरूलाई चाहिँ, राजाहरूलाई चाहिँ उसको जुठो टिप्ने बनाएको थियो। सो यो राजाहरूले चाहिँ जसले चाहिँ उसको हात र खुट्टाको बुढी औँलाहरू काटेको थियो, स्पिरिचुअली आत्मिक रूपमा चाहिँ त्यो 70 अनोइन्टेड प्रभुले अभिषेक गर्नुभएको है रिप्रेजेन्टेसनलाई उनीहरूले त्यहाँ खेलाइ चाहिँ गरिरहेको हामी भेटाउँछौँ है। सो थर्ड पोइन्टमा जान चाहन्छु फेरि थर्डमा दानियल 2:41 पद, दानियल 2:41। मैले यहाँ बुढी औँलाको कुरा गर्दैछु अहिले, यो एडोनाई बेजेकको कुरा गर्दैछु, मैले परिजीको आत्माको कुरा गर्दैछु। सो परिजीको आत्मा चाहिँ कति बेला आउँछ एउटा मान्छेको जीवनमा? परिजी भनेको चाहिँ के अरे? के थियो परिजीको मिनिङ? सङ्कीर्ण विचार, सङ्कीर्ण विचार, सानो विचार, सानो विचार। सो दानियल 2:41 भेटाउनुमा सबैले यसो भनेर लेखेको छ, हजुरले यसका खुट्टा र औँलाहरूको केही माटोले केही फलामले बनेको देख्नु भए चाहिँ यो विभाजित राज्य हुनेछ, तैपनि यसमा केही मात्रामा फलामको बल हुनेछ, जसरी हजुरले फलाम माटोसँग मिसिएको देख्नुभयो। सो अन्तमा फेरि लास्टमा आएर अब के देख्दैछ, लास्टको किङडम चाहिँ कस्तो रहेछ, त्यहाँ के भन्दैछ, त्यसको हात र खुट्टाको औँलाहरू चाहिँ, सरी खुट्टाको औँलाहरू, सरी माफ, हात लेखेको छैन है, खुट्टाको औँलाहरू चाहिँ केही माटोले केही फलामले बनेका देख्नुभयो। अब त्यो पनि त्यही हो, मिश्रण है। अब त्यो माटोलाई काट्नु पऱ्यो नि आधी त है, त्यहाँदेखि नै फलाम मिसाउन सक्छ होइन। 100 ग्रामको छ भने त 50 ग्राम माटो 50 ग्राम फलाम मिसाउनु पऱ्यो नि, आधी त काट्नै पऱ्यो। सो त्यसले के देखाउँदैछ फेरि, त्यो बिस्टलाई देखाउँछ, एडोनाई बेजेकलाई देखाउँछ। सो एडोनाई बेजेकलाई चाहिँ अब कहाँ देख्यौँ अघि हामीले? लुका किताब 10 अध्यायको 17 अनि 18 पद। सो यहाँ नक्सामा हेर्नुहोस् है, लुका किताब 10 अध्यायको 17 र 18 पद हेर्नुहोस्। यहाँ मैले नक्सामा पनि देखाइरहेको छु। त्यहाँ प्रभुले के भन्नुभयो? ती 70जना, कतिजना? 70। त्यहाँ हेर्नुहोस् है फेरि कतिजना छ? 70जना। सो अघि जुन चाहिँ न्यायकर्ताको किताब 1 अध्यायको 7मा कतिजना थियो? 70जना थियो। सो यहाँ भन्दैछ ती 70जना आनन्द साथ फर्केर आई यसो भने, प्रभुज्यू तपाईँको नाउँमा भूतहरू पनि हाम्रो वशमा आउँछन्। उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झैँ खसिरहेको देखेँ। सो जुन चाहिँ न्यायकर्ताको किताब 1 अध्यायको 5, 6, 7 पदमा लेखेको एक्ज्याक्ट भर्स चाहिँ फेरि कहाँ रिपिट हुँदैछ? यता लुका किताब 10 अध्यायको 17 र 18 पदमा रिपिट हुँदैछ। सो धर्मशास्त्र चाहिँ भङ्ग हुँदैन भनेको छ नि त वचनमा। Scriptures cannot be divided. So तपाईँ हामीले भन्नु मिल्दैन हो सक्यो भनिकन, किन? प्रभु येशू ख्रीष्टले त
त्यही कुरा भन्नुभयो फेरि, जुन चाहिँ कुरा चाहिँ कहाँ भन्नुभएको थियो? अघि न्यायकर्ताको किताबमा लेखेको कुरा भन्नुभयो। सो अब त्यहाँदेखि तपाईँलाई लास्टमा देखाउन चाहन्छु, अब त्यो बुढी औँला काट्नुको मिनिङ चाहिँ के हो? What does that mean? है, बुढी औँलाले चाहिँ के देखाउँछ भन्दाखेरि एफिसीको किताब 4 अध्यायको 27 पद, इफिसी 4 अध्यायको 27 पदमा अब हाम्रो नेपाली बाइबलमा चाहिँ यसो भनेर लेखेको छ। हाम्रो नेपाली बाइबलमा चाहिँ दियाबलसलाई मौका नदेऊ भनेर लेखेको छ नेपालको बाइबलमा, एनएनआरभीमा हो भने चाहिँ है, दियाबलसलाई मौका नदेऊ, जान्दैछ? दियाबलसलाई मौका नदेऊ भनेर भनेको छ। तर यहाँ के देख्दैछौँ भन्दाखेरि चाहिँ त्यसलाई इङ्ग्लिसमा पढ्यो भने चाहिँ यसो भनेर लेखेको छ, and do not give the devil a foothold भनेको छ। दियाबलसलाई बुढी औँला टेक्ने ठाउँ नदेऊ भनेको छ। दियाबलसलाई बुढी औँला टेक्ने ठाउँ पनि नदेऊ भनेको छ। किन भन्दाखेरि चाहिँ त्यसले एकपल्ट बुढी औँला टेक्नु पायो भने चाहिँ के गर्छ? त्यसले बिगारिदिन्छ, नाश गरिदिइहाल्छ। सुन्नुहोस् है, सो त्यसले विनाशमा पुर्याइहाल्छ। सो अब प्रकाशको किताब 2 अध्यायको, प्रकाशको किताब 2 अध्यायको 12देखि लिएर 15 पद, प्रकाशको किताब 2 अध्यायको 12देखि लिएर 15 पद तपाईँले खोल्नुहोस्, सबैजनाले खोल्नुहोस् ल। प्रकाश 2 अध्यायको 12देखि लिएर 15 पद सबैले खोल्नुहोस् है। सो म विश्वास गर्छु तपाईँले बुझ्दै हुनुहुन्छ भनिकन कोसिस गर्नुहोस् है बुझ्ने, किनभने बुझ्नलाई मन दियो भने चाहिँ हामी बुझ्छौँ यो कुरालाई। प्रकाश 2 अध्यायको 12देखि लिएर 15 पदमा यसरी लेखेको छ, अनि पर्गमामको मण्डलीको दूतलाई यो लेख, यी कुरा धारिलो दुई धारे तरवार साथमा हुनेले भन्दछ, मलाई थाहा छ तिमी कहाँ बस्छौ, जहाँ शैतानको सिंहासन छ, तरै पनि तिमीले मेरो नाममा स्थिर बस्यौ। मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथि आफ्नो विश्वास तिमीहरूले त्यागेनौ। शैतान बस्ने ठाउँमा तिमीहरूकै माझमा तिनी मारिए, तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनभने तिमीहरू मसँग यस्ता कोही कोही छन् जसले बालमको शिक्षालाई मान्छन्। नम्बर 1 हेर्नुहोस् है, अब यो पर्गमामको मण्डली चाहिँ it was a very powerful church, किनभने पर्गमामको मण्डलीमा हामी पहिलो पहिलो शहीदलाई देख्छौँ त्यो समयको। अनि त्यो पहिलो शहीद चाहिँ नि को थियो भन्दाखेरि एन्टिपास थियो। सुन्नुहोस्, सबैजना ध्यान दिएर सुन्नुहोस् है, त्यो चाहिँ को थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ एन्टिपास थियो। र एन्टिपास चाहिँ कसरी मारेको थियो भन्दाखेरि चाहिँ उसलाई चाहिँ त्यति बेलाको समयमा सतावटमा चाहिँ एउटा फलामको उनीहरूले गोरु बनाएको हुन्थ्यो, त्यसको भित्र चाहिँ त्यसको पेटमा चाहिँ मान्छे अट्ने एउटा च्याम्बर बनाएको हुन्थ्यो। अनि त्यो च्याम्बरभित्र चाहिँ मान्छेलाई हाल्थ्यो मार्नुको लागि, अनि बाहिरबाट चाहिँ त्यो फलामको गोरुलाई चाहिँ आगो लगाउँथ्यो, त्यसलाई चाहिँ आगो लगाइदिन्थ्यो। अनि एन्टिपास चाहिँ नि त्यसरी उसिनिएर मरेको भित्र त्यो केसको लागि भन्दाखेरि सत्यताको लागि। अब पर्गमामको मण्डली चाहिँ त्यस्तो पावरफुल चर्च थियो। तर नि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ मलाई थाहा छ तिमीहरू जहाँ बस्छौ त्यो चाहिँ शैतानको सिंहासन हो।
सो पर्गमाम भएको चर्चलाई चाहिँ शैतानको सिंहासन भनेर पनि चिन्थ्यो, किनभने त्यो ठाउँमा चाहिँ त्यति साह्रो बेसी सतावट थियो। तर यहाँ के भन्दैछ, तरै पनि तिमीहरू चाहिँ मेरो नाममा स्थिर बस्यौ। त्यो चर्च चाहिँ स्थिर बस्यो। तर नि अलिकति पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो विश्वासयोग्य साक्षी एन्टिपासको समयमा पनि म माथिको विश्वास तिमीहरूले त्यागेनौ। यति साह्रो स्थिर बस्यो कि उनीहरूले त्यागेन त्यो विश्वासलाई एन्टिपासको दिनसम्म। किन? एन्टिपास जस्तो मान्छेहरू थियो जो चाहिँ सत्यताको लागि बरुभन्दा मलाई जलाइदेऊ म मर्छु भन्ने खालके थियो, तर म सत्यतासँग चाहिँ अलिकति पनि सम्झौता गर्दिनँ भन्ने व्यक्ति थियो। तरै भए तापनि के थियो भन्दाखेरि चाहिँ, तर तिमीहरूको विरुद्धमा मसँग केही कुराहरू छन्, किनकि तिमीहरूसँग यस्ता कोही कोही छन् जसले बालमको शिक्षा मान्छ। अब बालमको शिक्षा चाहिँ के थियो भन्दाखेरि चाहिँ बालमको शिक्षा चाहिँ कम्प्रोमाइज थियो। पैसाको लागि, धनको लागि है उनीहरूले के गर्यो, कम्प्रोमाइज गर्यो। है मान्छेलाई नि धनको छाता ओढाइदिएपछि चाहिँ नि परमेश्वरको वचन सत्य हो भन्यो भने पनि मान्दैन। है मैले कतिजनाको सुनिरहेको थिएँ, होइन बाइबलमा लेखेको कुरा चाहिँ सत्य हो कि, तर नि हामी चाहिँ हाम्रो संस्थाको शिक्षा चाहिँ पहिला आउँछ, बाइबलको शिक्षा भन्दाखेरि पनि पहिला। त्यसलाई चाहिँ के भन्छ भने नि, त्यसलाई चाहिँ शैतानको बालमको शिक्षा भन्छ त्यसलाई चाहिँ। हेर्नुहोस् है, हाम्रो संस्था होइन, पहिला पहिला चाहिँ ख्रिस्टको वचन हो। सबै नाउँहरूभन्दा माथि चाहिँ उहाँले के राख्नु भएको छ, आफ्नो वचनलाई राख्नु भएको छ। त्यसले गर्दाखेरि संस्थाको कुरा आउँदैन पहिला। प्रभुले पहिला बनाउनु हुँदाखेरि चाहिँ है उहाँले चाहिँ सबै कुरा वचनद्वारा बनिएको हो, संस्थाद्वारा बनिएको होइन। र त्यसले गर्दाखेरि चाहिँ कतिजनाको चाहिँ भनाइ के रहेछ भने ठिकै हो कि अन्य भाषा पनि ठिकै हो, यो सबै ठिकै हो, परमप्रभुको चाड पनि ठिकै हो, तर हाम्रो संस्थाले चाहिँ मान्दैन। त्यो हो। त्यस्तो किसिमको शिक्षालाई चाहिँ के भन्दो रहेछ हजुर? बालमको शिक्षा। के भन्छ अरे? बालमको शिक्षा। सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, किनभने नि कोही कोही बेला चाहिँ हामी लुरुक्कै हुन्छौँ त्यसो भन्ने हुन्छ फेरि बालमको शिक्षा। सो प्रभुले के भन्नुभयो, अब तिमीहरूको बिचमा चाहिँ यस्तो मान्छे पनि थियो एन्टिपास जस्तो, जो चाहिँ मेरो विश्वासयोग्य साक्षी थियो, तर तिमीहरूको बिचमा चाहिँ यस्तो मान्छे पनि छ कि जसले चाहिँ बालमको शिक्षा माग्छ र त्यसले चाहिँ के बालमले चाहिँ के गर्यो अरे भन्दाखेरि चाहिँ इजरायलीहरूको अगाडि ठोकरको कारण बनुन् भनेर मूर्तिलाई चढाएको भोजन खान र व्यभिचार गर्न सिकायो। सो बालमले चाहिँ दुईवटा कुरालाई सिकाएको रहेछ है, इजरायलीहरूलाई ठोकर लागोस् भनेर मूर्तिलाई चढाएको कुराहरू खान सिकायो। सो मूर्तिलाई चढाएको कुरा भनेको चाहिँ के हो भने नि, मूर्तिबाट आएको प्र्याक्टिसेसहरू जो चाहिँ क्रिस्टियानिटीभित्र मिक्स भयो। अब प्रभुले चाहिँ हामीलाई के आज्ञा दिनुभएको छ, तिमीहरूले कुनै किसिमको मूर्ति नबनाउनु, you shall have no other gods before me. र मूर्तिलाई चढाएको प्रसाद भनेको चाहिँ के हो भने नि है, अब एउटा त प्रभुलाई विश्वास नगर्ने अन्य मित्रहरूले प्रसाद नै बनाउँछ, त्यो एउटा प्रसाद हो, त्यो चाहिँ खानेकुरा हो त्यो चाहिँ। तर यो भनेको चाहिँ टिचिङ हो, मिक्स्ड टिचिङ। सो जस्तो कि दिनहरू मान्ने छ नि हाम्रो, फादर्स डे, मदर्स डे, है डे डे छ, त्यो चाहिँ के हो? मूर्तिलाई चढाएको प्रसाद हो। किनभने बाइबलमा त त्यस्तो छँदै छैन। बाइबलमा चाहिँ प्रभुले भनेको छ my feast, मेरो चाड भन्नुभएको छ। त्यहाँदेखि उता जो चाहिँ हामीले प्रभुको लागि गरेको, अस्ति हामीले बुझ्यौँ नि है, म तपाईँहरूलाई सोध्नु पऱ्यो यहाँ हुनेहरूले कतिको ध्यान दिएर सुन्नुभएछ। अस्ति हामीले सिक्यौँ नि प्रभुको लागि चाहिँ के हो गरेको, प्रभुको लागि गर्नु भनेको चाहिँ के हो हजुर? प्रभुको लागि गरेको भनेको चाहिँ नि जो चाहिँ मेरो भाइहरूमा सबैभन्दा सानोलाई तिमीले जे गर्यौ त्यो चाहिँ मेरो लागि गरेको हो, त्यो चाहिँ प्रभुको लागि गर्नु भनेको। तर हामी चाहिँ के गर्छौँ, त्यो चाहिँ गर्दैनौँ, तर अरूहरू चाहिँ गरेर हामी के भन्छौँ, होइन नि यो त हामीले प्रभुको लागि गरेको। तर बाइबलले चाहिँ त्यसलाई चाहिँ मूर्तिलाई चढाएको के भन्दो रहेछ, प्रसाद भन्दो रहेछ। सो बालमले चाहिँ के शिक्षा ल्याएछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ मूर्तिलाई चढाएको भोजन र व्यभिचार गर्न। अब व्यभिचार चाहिँ के भनेको छ? संसारसँगको मित्रता, याकुब 4:4, संसारसँगको मित्रतालाई चाहिँ व्यभिचार भनेको छ। सो बालमले चाहिँ के सिकायो? संसारसँगको मित्रता। है, त्यति बेलाको समयमा चाहिँ लिटरली उनीहरूले मूर्तिको प्रसाद पनि खाएको हो, लिटरली त्यो कोजबी भन्ने स्त्रीसँग रुबेनको कुलको एकजना है अगुवाको छोराले व्यभिचार पनि गरेकै हो। तर त्यो चाहिँ अब स्पिरिचुअल भएर आयो नि त आजको दिनमा चाहिँ। आजको दिनमा अब मूर्तिलाई चढाएको प्रसाद त हामी कसैले पनि खाँदैनौँ, तर त्यसबाट आएको शिक्षालाई ग्रहण गर्नु चाहिँ त्यो चाहिँ सेम हो, एक्ज्याक्ट त्यही हो, एक्ज्याक्ट त्यही हो। त्यहाँदेखि व्यभिचार भनेको चाहिँ संसारसँग एउटै चालको हुनु, त्यो चाहिँ व्यभिचार है। र त्यसको बादमा के भन्दैछ, यसरी नै तिमीहरू कहाँ निकोलाइटनको शिक्षा पालन गर्नेहरू पनि कतिजना छन्। अब निकोलाइटनको शिक्षा चाहिँ के थियो भने कम्प्रोमाइज, हेराफेरी। निकोलाइटनले चाहिँ जहिले पनि कम्प्रोमाइज देखाउँछ। सो निकोलाइटनले चाहिँ चर्चमा के लिएर आयो? कम्प्रोमाइज लिएर आयो। सो तिमीहरूको बिचमा निकोलाइटनको शिक्षा ग्रहण गर्ने पनि छ। सो इजरायलीहरूले जब प्रतिज्ञाको देशलाई अधिकार गर्दै थियो, यहुदाको कुल चाहिँ किन प्रभुले नि अन्तमा गएर यहुदाको कुललाई छान्नुभयो भन्दाखेरि चाहिँ यहुदाको कुलले चाहिँ त्यो राजालाई मारे नि है। के थियो त्यो राजाको नाम? अदोनाई बेजेक थियो। अदोनाई बेजेक भनेको चाहिँ लर्ड अफ the lightning, जो चाहिँ शैतानको अर्को नाम हो है, जो चाहिँ हामीले लुका 10:17 र 18 पद अनुसार अनि यशैया 14:12 पद अनुसार त्यो चाहिँ शैतानको अर्को नाम हो। सो त्यसले गर्दाखेरि चाहिँ यहुदाको कुलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यो परिजीको राजा एडोनाई बेजेकलाई मार्यो, जसले चाहिँ के गरेको थियो, जसले चाहिँ अरू 70 जना राजाहरूको के गर्यो, बुढी औँला काट्यो। सो जब 70 जना नि प्रभु येशू ख्रीष्टको दिनमा फर्केर आयो, त्यहाँ के भनेको छ, त्यहाँ पनि त्यसरी भनेको छ लुका 10:17 र 18 ती 70 जना भनेको छ है। त्यो 70 जना अब त्यस्तो हुन्छ परमेश्वरको वचन। सो जब परमेश्वरको ल आउँदै थियो नि डे अफ पेन्टिकोस्टमा, पहिलो डे अफ पेन्टिकोस्टमा कति हजार मरेको थियो? 3000 मरेको थियो। सो लास्ट पेन्टिकोस्टमा जब पवित्र आत्मा आउनुभयो कतिजना बाँचे प्रभुमा? 3000। हेर्नुहोस् है, त्यसरी रेस्टोरेसन हुन्छ, स्पिरिचुअल रेस्टोरेसन। सलले खाएको, किराले खाएको वर्षहरू चाहिँ कसरी फर्किन्छ भनेर तपाईँले बुझ्नुहुन्छ नि, पढ्नुहुन्छ नि बाइबलमा चाहिँ हो त्यसरी लेखेको छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? सो यो ती 70 जना भनेको त प्रभुको चेलाहरू थियो, तर त्यो भनेको चाहिँ त्यो 70 जना चाहिँ कुन चाहिँ थियो फेरि है, जसले चाहिँ अघि हारिकन त्यो एडोनाई बेजेकको अगाडि जुठो टिप्थ्यो, त्यो मान्छेहरू फर्केर आयो भनेको होइन। परमेश्वरले तिनीहरूकोबाट किराले खाएको समय चाहिँ फेरि प्रभुले कहाँ रिस्टोर गरिदिनु भयो? यीशु ख्रीष्ट आउनु हुँदाखेरि चाहिँ के भयो, त्यो कुरा रिस्टोर भयो, रेस्टोरेसन भयो। सो त्यो 70 जना आयो अनि तिनीहरूले के भने प्रभुलाई, प्रभु तपाईँको नाउँमा भूतहरू पनि हाम्रो बसमा आउँछ भन्यो। अनि प्रभुले के भन्नुभयो? उहाँले तिनीहरूलाई भन्नुभयो, मैले शैतानलाई बिजुली झै खसिरहेको देखेँ है। खस्ने बिजुलीलाई के भन्छ हामी इङ्ग्लिसमा? लाइटनिङ भन्छौँ नि त है। सो के भयो? Lord of the lightning, Adonai Bezek. So Adonai Bezek चाहिँ जब पनि आउँछ नि हाम्रो जीवनमा, आजको दिनमा कसरी आउँदो रहेछ? बालमको शिक्षाको रूपमा आउँछ। आजको दिनमा कसरी आउँछ एडोनाई बेजेक? निकोलाइटनको शिक्षाको रूपमा आउँछ। सो ए चलेगा हुन्छ। अहिले हामीले नानीहरूलाई नि सानो सानो कुराहरू सिकाउँदैछौँ बर्निङ बुसमा, सानो सानो कुराहरू, सानो सानो क्युपिड भनेको के हो, डिमन अफ फर्निकेसन हो, ए सानो सानो कुराहरू। किन यस्तो नक्सा बनाउनु हुँदैन, किन तिमीले यस्तो लुगा लाउनु हुँदैन भन्दाखेरि चाहिँ किनभने त्यसलाई चाहिँ फुट होल्ड नदिनु भनेको छ नि त। सो एडोनाई बेजेक चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ बुढी औँला चाहिन्छ त्यसलाई चाहिँ। सो इफिसीको किताब 4 अध्यायको 27 पदमा चाहिँ इङ्ग्लिस बाइबलमा चाहिँ के भनेर लेखेको रहेछ भने, and do not give devil a foothold. है, त्यसलाई चाहिँ बुढी औँला टेक्ने ठाउँ नदेऊ भनेको रहेछ। किनभने त्यसले बुढी औँला टेक्ने ठाउँ पायो भने चाहिँ तिम्रो बुढी औँलालाई काट्छ, तिम्रो अनोइन्टेड खुट्टालाई, तिम्रो अनोइन्टेड हातलाई, जसले चाहिँ तिमीलाई परमेश्वरको डाँडामा उक्लिन दिँदैन। है, खुट्टाको बुढी औँला छैन भने चाहिँ नि हामी हिँड्नु सक्दैनौँ है, सजिलोसँगले हामी हिँड्नु सक्दैनौँ। हामी नि डाँडाहरू उकालो पर्वतहरूमा चाहिँ हामी चढ्नु सक्दैनौँ, किन? बुढी औँलै छैन है। त्यसको त नभएको मान्छेलाई मात्रै थाहा हुन्छ त्यसको भूमिका चाहिँ के हो है। भएकोले कोही कोही बेला भ्याल्यु नै गर्दैन। सो प्रभुले पनि के गर्नुभयो है, एउटा मान्छेलाई पुजारीलाई छुनु हो, पुजारीलाई अनोइन्ट गर्नु भने चाहिँ उसको है 3वटा ठाउँमा अनोइन्टिङ, त्यो क्लेन्जिङ चाहिन्थ्यो, एउटा खुट्टाको बुढी औँला, एउटा हातको बुढी औँला र कानको लोतीहरूमा। सो त्यसले गर्दाखेरि पुरुषहरूले कान छेड्नु चाहिँ कति बेला छेड्थ्यो भन्दाखेरि चाहिँ जब है कसैलाई दास बनाउँथ्यो। सो त्यो चाहिँ कसको चिन्ह हो? दासत्वको चिन्ह हो, दासत्वको चिन्ह। सो दासत्व चाहिँ कसरी आज है कतिजना चाहिँ स्टाइलको लागि भनेर छेड्दै गरेको हुन्छ, तर उसलाई थाहै छैन त्यो स्टाइलसँग चाहिँ उसले एडोनाई बेजेकलाई आफ्नो लाइफमा बोलाइराखेको हुन्छ। सो हामीले यहाँ के सिक्दैछौँ आज भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ किन यस्तो वस्त्रमा आयो? अब अहिलेको पोइन्ट हेर्नुहोस् है, किन यो मान्छे दारा किटाइमा त्यो ड्रेस नलाउँदाखेरि त्यति साह्रो त केही थिएन होला नि भनिकन सुन्नुहोस् है। तर त्यो मान्छेलाई चाहिँ प्रभुले के दिनुभयो? कठोर कठोर पनिसमेन्ट दिनुभयो, एकदम कठोर थियो। तर प्रभुले कठोर हुनुभन्दा पहिला चाहिँ नि प्रभुले कृपा देखाउनुहुन्छ। अन्त त बाइबलले दुईटालाई हेर भनेको छ, परमेश्वरको उदारतालाई र परमेश्वरको कठोरतालाई हेर भनेको छ। रोमी 11:22 पदमा लेखेको छ। किन चाहिँ यति साह्रो कठोर परिश्रम दिनुभयो एउटा ड्रेस नलाउँदाखेरि भन्दाखेरि चाहिँ हामीलाई चाहिँ वचनले सिकाएको छ परमेश्वरको उदारता र कठोरता दुईटैलाई हामीले हेर्नुपर्छ, दुईटालाई हेर्नुपर्छ, एउटालाई मात्रै हेरेर चाहिँ हुँदैन है। कतिजनाले चाहिँ कठोरतालाई मात्रै हेर्छ, कतिजनाले चाहिँ उदारतालाई मात्रै हेर्छ। सो रोमीको किताब 11 अध्यायको 22 पद हामी सबैजनाले हेरौँ ल। रोमी 11:22 पद, म 1 2 3 भन्छु, हामी जोडले पढ्नेछौँ। रोमी 11:22 पद, रोमी 11:22 पद सबैजनाले खोल्नुहोस्। रोमी 11:22 पद पाउनुभयो सबैले? जुममा हुनेहरूले, युट्युबमा हुनेहरूले पाउनुभयो? ओके, यहाँ हुनेहरूले पाउनुभयो? ओके, म 1 2 3 भन्छु, हामी जोडले पढ्छौँ ल। 1 2 3। यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख, पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँको दया मुनि रहिरह्यो भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ। आमेन। इजरायलीहरूले के कसलाई काट्यो? कसको औँलालाई काट्यो? एडोनाई बेजेकको है। यहाँ काटिने कुरा गरेको छ है, यहाँ हाँगाको कुरा गरेको छ वास्तवमा। अनि इजरायलीहरू चाहिँ कसरी उनीहरू काटियो? उनीहरू काटियो किनभने उनीहरूले प्रभुलाई विश्वास गर्न सकेन। अनि त्यो काटेर चाहिँ त्यसको बदली को जोड्यो? हामी जङ्गली भद्राक्षहरू जोड्यौँ, हामी जोड्यौँ। तर बाइबलले भन्दैछ हेर है, तिमी चाहिँ दुईटालाई हेर। इजरायलीहरूले चाहिँ केलाई मिस गर्यो भन्दाखेरि चाहिँ उनीहरूले दुईटालाई हेर्नु जानेन। हामीले दुईटै हेर्नुपर्छ, परमेश्वरको उद्धारतालाई पनि हेर्नुपर्छ, परमेश्वरको कठोरतालाई, प्रभुको दयालाई पनि हेर्नुपर्छ है, प्रभुको कठोरतालाई, दुईटालाई हेर भन्दैछ। यदि तिमी दया मुनि बसिरह्यो भने चाहिँ तिमीलाई के देखाउँछ? दया देखाउँछ। तर तिमी बसेनौ भने चाहिँ तिमी के हुन्छौ? काटिन्छौ भनेको छ। तिमी काटिन्छौ भनेको छ। सो बाइबलले भन्दैछ तिमी दया मुनि रह्यो भने तिमीलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमी पनि काटिनेछौ भनेको छ। काटिन्छौ। सो त्यसले गर्दाखेरि नि हामी every time God is good all the time होइन। म सधैँ भन्छु नि, प्रभु एङ्ग्री पनि हुनुहुन्छ है, प्रभु हर समय एङ्ग्री पनि हुनुहुन्छ, गुड पनि हुनुहुन्छ, एङ्ग्री पनि हुनुहुन्छ। भजन सङ्ग्रह 7 अध्यायको 11 पदमा लेखेको छ परमेश्वर एङ्ग्री हुनुहुन्छ, प्रभु रिसाउनुहुन्छ। एउटा मान्छेले पश्चाताप गरेन भने चाहिँ नि धनु तन्काइसक्नु भएको छ भनेर लेखेको छ, धनुमा ताँदो चढाइसक्नु भएको छ। सो अनुग्रहले चाहिँ हामीलाई कहाँ डोर्याउनुपर्छ? रिपेन्टेन्समा। सो यो मान्छे चाहिँ किन वस्त्र बिना आयो त विवाहको भन्दाखेरि चाहिँ बालमको शिक्षाले चाहिँ उसलाई के भनेको थियो? It is all right, it is all right, प्रभु त्यस्तो हुनुहुन्न, you know God is good. उसले पनि भन्यो होला अल the time, फेरि अर्कोले पनि भन्यो all the time God is good, भयो त अन्त जाऊ जाऊ, यति भए भइगयो। तर जब विवाहको भोजभित्र पसे नि राजाले हेऱ्यो, राजाले हेऱ्यो, परमेश्वरको गुडनेस त देखाएको थियो नि, किन त्यो मान्छे त बाटोमा थियो नि, इन्भिटेसन पाउने योग्यको पनि थिएन। हामीहरू त त्यो के भन्नु, विवाहको भोजमा हामीले इन्भिटेसन पाउने योग्यकाहरू हामी थिएनौँ, तर नि हामीले पायौँ, हामीले पायौँ। अनि प्रकाशको किताब 22 अध्यायले चाहिँ हामीलाई के भन्छ भने चाहिँ थुमाको विवाहको भोजमा निमन्त्रणा पाउनेहरू चाहिँ के हो? धन्यको हो भनेको छ। सो हामीले यदि निमन्त्रणा पाएका छौँ भने चाहिँ हामी धन्यको हुनुपर्छ। तर धन्यको मात्रै भएर होइन, हामीले चाहिँ आफ्नो वस्त्रलाई पनि तयारी राख्नुपर्छ। सो हामीले चाहिँ नि त्यो इन्भिटेसन पाउनेहरू र आफ्नो वस्त्रलाई धुनेहरू चाहिँ के हो? एकदमै धन्यको हो, धन्यको हो। सो इन्भिटेसन प्रभुले हामीलाई पठाउनु भएको छ। सो त्यो इन्भिटेसन अनुसार चाहिँ हाम्रो वस्त्रलाई चाहिँ हामीले तयारी गरिकन आउनुपर्छ। यदि आएनौँ भने चाहिँ के हुन्छ भने नि, जब चौथो स्वर्गदूतले तुरै फुक्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, त्यति बेला चाहिँ चौथो कचौरा, क्रोधको कचौरा खनाइन्छ। चौथो क्रोधको कचौरा खनाइन्छ। इन्भिटेसनलाई ठट्टा गर्यो। आज कतिजनाले नि उद्धारसँग ठट्टा गरिरहेको छ, पुस्ताको आशिष पाइरहेको हुन्छ। अब नि यस्तो हुन्छ, सुन्नुहोस्, कतिजना चाहिँ नि आज किन थामिएको छ, किन नाश भएको छैन भन्दाखेरि चाहिँ बाइबलमा लेखेको छ, जुन चाहिँ मान्छेले चाहिँ परमेश्वरलाई खुसी बनाउँछ, परमेश्वरको कुरा मान्छ, त्यसको चाहिँ 1000 पुस्तामाथि पनि आशिष दिन्छु भनेको छ नि त। सो तपाईँको पुर्खाले, तपाईँको बाजे बराजुले प्रभुलाई विश्वास गरेको थियो, उनीहरूले भक्तिको जीवन जियो। अब त्यसको आशिष चाहिँ आज कसले खाँदैछ? नाति पर्नातिले खाँदैछ। है, बाजेले रोपेको सुन्तलाको बोट खान्छ नि त, नाति नातिनीले खान्छ, खाँदैन? खान्छ नि त, होइन? त्यस्तै नै हो नि त। पुस्ताको आशिष भनेको पनि त्यस्तै हो। उसले रोपेर उम्रेको हो होइन नि, अगाडि बाजेले रोपिरहेको थियो। त्यस्तै प्रकारले नि धार्मिकताको बिउहरू रोपेको थियो, नाति पर्नातिले खानु पाउँदैछ। नाति पर्नातिले चाहिँ के सम्झिरहेको छ? ए केही पनि होइन प्रभु त, है एडोनाई बेचेकलाई बुढी औँला बेचेको बेचेको छ। ए थुप्रोजनाले यो बुढी औँला पुरा बेच्छ नि यस्तो मार्नुमा है। सुन्नुहोस् है, हिसाब हुन्छ है, हिसाब हुन्छ। अहिले यस्तो गर्दै बसिरहेको होला, काटेको छैन है, मन परेन भने यस्तो सजिलो छ, यस्तो र यस्तो चलाउनु सजिलो छ, यस्तो चलाउनु पनि सजिलो छ। त एक दिन हिसाब हुन्छ, यसको गहिरो हिसाब हुन्छ। साँच्चै भनेको, ठट्टा होइन, this is not a joke. तपाईँ किन नाश हुनु भएको छैन भन्नुहोस् त? किनभने व्यवस्थाको किताबले चाहिँ के भनेको छ भने नि, जसले परमेश्वरको कुरालाई मान्छ नि त्यसको 1000 पुस्तालाई आशिष दिन्छु भन्नुभएको छ प्रभुले भन्नुभएको छ। प्रस्थानको किताब 20 अध्यायको 5 पदमा अनि व्यवस्थामा पनि भनेको छ, प्रभुको कुरा मान्नेहरूलाई चाहिँ प्रभुले 1000 पुस्तालाई आशिष दिन्छु भन्नुभएको छ। सो हामी चाहिँ नि अगाडि बाजेले रोपेको है सुन्तलाको रुखबाट सुन्तला खाएको खाएको छौँ, आशिषको सुन्तला खाँदै बसिरहेको छ, तास्दै मजाले सुन्तलाको साइज घट्दै जाँदैछ यसो, तर भए पनि खानु चाहिँ बोटले चाहिँ के गर्दैछ, फल्दैछ, मजा आइरहेको छ है। सिजन लाग्यो कि सुन्तला फलिहाल्छ है, आशिषको सिजन लाग्यो कि आइहाल्छ। त्यहाँदेखि त बुढी औँला हातको कता हो, खुट्टाको कता हो, कानको कता हो, सबै शैतानले बेचिसकेको छ। सुन्नुहोस्, अनि त्यस्तोहरू चाहिँ नि अन्तमा गएर दानियलको पुस्तक अनुसार है, त्यसको त्यो मूर्तिको खुट्टा चाहिँ केही माटोको थियो र केही फलामको थियो, त्यस्तोले छाप्लिन्छ अन्तमा गएर। किन? उसको जरै छैन, जरा छैन। उसले पर्सिक्युसन, उसले सम्झौता गरिहाल्छ। किन? अलरेडी बालमको शिक्षाले मूर्तिको प्रसाद खान सिकिरहेको छ, मूर्तिको शिक्षाहरू सिकिरहेको छ, निकोलाइटनको शिक्षाहरू सिकिरहेको छ। उसले भन्दैछ ओ केही हुँदैन, केही हुँदैन। तर नि याद राख्नुहोस् मेरो प्रियहरू, आज कसैको प्रार्थनाले तपाईँ थामिनु भएको छ भने नि तपाईँले सम्झौता गर्नु हुँदैन। You should never compromise. तर प्रभुको कृपाले चाहिँ हामीलाई पश्चातापमा डोराइहाल्नुपर्छ। किनभने यहाँ अघि हामीले रोमीको किताबमा के पढ्यौँ 11:22 कि परमेश्वरको दया र कठोरतालाई हेर। सो परमेश्वरको दया पनि छ नि, हेर त कस्तो दया देखाउनु भएको छ। जति पाप बढ्यो बाइबलले के भनेको छ, त्यति नै दया के भयो, बढ्यो। अनि म तपाईँहरूलाई सधैँ इक्जाम्पल दिन्छु नि, हार्ट एट्याक भएको मान्छेलाई चाहिँ सिधै कहाँ लान्छ? हस्पिटलको आइसियुमा लान्छ नि है। आइसियुमा लगेर सिधै अक्सिजन के के सबै मेसिन जोडिदिन्छ उसको जिउमा। किन? उसलाई लाइफ सपोर्ट चाहिन्छ। त्यस्तै प्रकारले नि कतिजनालाई स्पिरिचुअल हार्ट एट्याक भएको छ र प्रभुको दयाले यति साह्रो हस्पिटलको सबैभन्दा महँगो रुम पाइरहेको छ, तर त्यसमा चाहिँ आफैलाई ग्रेट सम्झिनु हुँदैन हामीले। हो, त्यो आइसियुभित्र पसेर, आइसिसियुभित्र पसेर, लाइफ सपोर्टमा बसेर पनि बाँचेन भने चाहिँ है सेन्टेन्स सिट डाउन हुन्छ, त्यहाँदेखि चाहिँ वाक्य बस्छ है, आत्मिकी वाक्य बसेपछि त्यहाँदेखि फर्किने ठाउँ नै छैन। There is no turning back.
सो अनुग्रह बढ्यो भन्दैमा खुब साहससँग हामीले पाप गर्नु हुँदैन। तर अनुग्रह बढेको छ भने चाहिँ हामीले अनुग्रह अनुसार के गर्नुपर्छ? छिट्टो पश्चाताप गर्नुपर्छ, छिट्टो छिट्टो रिपेन्ट गर्नुपर्छ। प्रभु मेरो वस्त्र, म त नाङ्गै रहेछु। अब वस्त्रको कुरा गर्दाखेरि चाहिँ अब हामीले हेऱ्यौँ भने वस्त्रलाई हामीले हेऱ्यौँ भने दुईवटा वस्त्रको कुरा गरेको छ है बाइबलमा। एउटा चाहिँ धार्मिकताको वस्त्र, अर्को चाहिँ अधार्मिकताको वस्त्र, आफ्नै धार्मिकता र परमेश्वरबाट आउने धार्मिकताको वस्त्र, दुईवटा वस्त्रको कुरा गरेको छ। अब उत्पत्तिको किताब 3 अध्यायको 6 देखि लिएर 7 पद हेर्नुहोस्। उत्पत्ति 3 अध्यायको 6 र 7 पद हेर्नुहोस्। अब अनाज्ञाकारिताले चाहिँ मान्छेलाई कसरी नाङ्गै बनाइदिन्छ, कसरी नाङ्गो बनाइन्छ। अनि कतिजना चाहिँ अनाज्ञाकारी भइरहेको छ, नाङ्गो भइरहेको छ, त्यहाँदेखि गति छाडा भइरहेको छ है। अनि उसले त्यो गति छाडापनलाई चाहिँ ठुलो सम्झिरहेको छ। सुन्नुहोस् है, परमेश्वर चाहिँ नि त्यसलाई हेरेर हाँस्नुहुन्छ अरे, प्रभुलाई हाँस उठ्छ अरे। कतिजना घमण्डी फुर्के भएर बसिरहेको हुन्छ नि, उकालो थुक्दै बसिरहेको हुन्छ, परमेश्वर चाहिँ हाँस्नुहुन्छ अरे त्यसलाई देखिकन। सो यहाँ यसो भनेर लेखेको छ उत्पत्ति 3:6 लिएर 7 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनेर देखिन्। आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी देखिन्। तब तिनले रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिए र उनले पनि खाए। सो दुवैजनाले खायो नि है, स्त्रीले मात्रै खाँदाखेरि त ऊ नाङ्गै देखेको थिएन, तर दुईजनाले खाने बित्तिकै चाहिँ के भयो, अनि दुवैको आँखा खोल्यो। आदमले नखाइन्जेलसम्म चाहिँ स्त्रीको आँखा खोलेकै थिएन, किनभने उनीहरू एउटै थियो नि त। सो त्यसले गर्दाखेरि चाहिँ खोलेको थिएन। आदमले नखाएको भए नि त्यो फल, होइन प्रभुले नखानु भनेको छ, खाँदिनँ म त, तिमीले खाएछौ पश्चाताप गर भनेर सायद भनेको अर्कै सिन हुन्थ्यो होला। तर के भयो, आदमले पनि टप्पै टिपेर खाइहाल्यो। अनि दुवैको आँखा खोले र नाङ्गै पो रहेछ भनेर तिनीहरूले थाहा पाए है। सो एक दिन नि परमेश्वरको अगाडि हामी नाङ्गै भेटाउनु हुँदैन। प्रकाशको किताब 16 अध्यायले भनेको छ, धन्य हो त्यो व्यक्ति जो चाहिँ जागा रहन्छ र जसले आफ्नो वस्त्रलाई हराउँदैन, होइन भने चाहिँ तिमी नाङ्गै भेटाउँछ है भनेको छ। सो हामी जागा रहनुपर्छ। सो खायो अनि के गरे भने तिनीहरूले थाहा, नाङ्गै पो रहेछ भन्ने तिनीहरूले थाहा पाए। अनि अन्जिरका पातहरू गाँसेर तिनीहरूले आफ्नो निम्ति वस्त्र बनाए। केसको वस्त्र बनाएछ? पातको वस्त्र बनायो। सो पातको वस्त्रलाई चाहिँ यशैया किताब 64 अध्यायको 6 पदमा भनेको छ। अब त्यहाँ तपाईँले उत्पत्ति 3:6 र 7 यशैया 64 6 पद लेख्नुहोस्। यशैया 64 6 पद लेख्नुहोस्। यशैया 64 6 र 6 पदमा यसो भनेर लेखेको छ, हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रो सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाउँछ र हाम्रो पापले हामीलाई बतासले झैँ उडाइलान्छ। भजन सङ्ग्रह 1 अध्यायमा के भनेको छ? दुष्टहरू त कस्तो हुन्छ? बतासले उडाएर लाने भुसहरू जस्तै हुन्छ भनेको छ। सो हाम्रो धार्मिकता प्रभु बिना आफ्नै सेल्फ राइचियसनेस छ नि। मैले अस्ति पनि भन्दै थिएँ, कतिजनाले चाहिँ प्रार्थना गर्दैन, प्रार्थना गर्नेलाई दोष लाउँछ उल्टा, तिमी नै प्रार्थना गर्ने, तिमीलाई चाहिँ किन यस्तो? है, ऊ चाहिँ के छ, म त प्रार्थना पनि गर्दिनँ, खै मलाई त केही पनि हुँदैन, भूतले पनि सताउँदैन, केले पनि सताउँदैन। अन्त तिमी भूतकै पार्टी भएपछि त कहाँ सताउँछ? अन्त सताउँछ भूतले? सताउँछ? सताउँदैन नि। अन्त अनि त्यसमा गर्व गर्नुपर्ने के कुरा छ? गर्व गर्नुपर्ने कुरा त के छैन। उसले चाहिँ के भन्दैछ अझै गर्नेलाई, अब तिमी नै प्रार्थना गर्ने, तिमी नै वचन पढ्ने, तिमी नै, ओहो कुरा बुझ्नुहोस् है, कुरा बुझ्नुहोस् है। साहससँगले पाप नगर्नुहोस्, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। पापको ज्याला चाहिँ मृत्यु हो। सो के भन्दैछ, हामी चाहिँ सबै अशुद्ध मानिस चाहिँ भएका छौँ, हाम्रो सबै धार्मिक काम चाहिँ फोहोर जुत्रा छ। सो आफ्नै मनमा धार्मिक सम्झेर बसिरहेको छ नि, पातले चाहिँ छोपे मात्रै उनीहरूको, एकछिन छोप्थ्यो, तर त्यो अब पातले गाँसेको लुगा कस्तो हुन्छ, एकछिनतिर अलिकति हल्ले कि प्याट्टै यता फाट्न थाल्यो, प्याट्टै उता फाट्न थाल्यो, पातले गाँसेर बनाएको त हो है। सो के भयो, हो त्यो लुगा चाहिँ कस्तो छ अरे, धार्मिक काम चाहिँ फोहोर जुत्रा चाहिँ जस्तै छन् र हामी सबै पात चाहिँ ओइलाउँछ र हाम्रो पापले हामीलाई बतासले चाहिँ उडाएर लान्छ। सो भजन सङ्ग्रह 1 अध्यायमा के भनेको छ? तर पापीहरू चाहिँ कस्तो हुन्छ? बतासले उडाएर लाने भुसहरू जस्तै हुन्छ है। एउटा बतासको झोका आउँछ नि, उडाएर लान्छ। दानियलको किताब 2 अध्यायमा त्यो फलाम र माटो मिसिएको त्यो जुन चाहिँ औँलाहरू गोडाहरूको ठाउँमा आइपुग्यो नि, त्यति बेला चाहिँ अचानक चट्टानबाट एउटा सानो ढुङ्गा आयो, त्यो मूर्तिलाई आएर ठोक्यो, त्यसलाई धुलो पिठो बनाइदियो। अनि त्यहाँ के भनेर लेखेको छ? ग्रीष्मको बतासले उडाएको भुस जस्तै त्यो सबै मूर्ति चाहिँ उडाएर लग्यो भनेको छ। अनि त्यो ढुङ्गा चाहिँ बढ्दै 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 पृथ्वीलाई ढाक्यो। अनि त्यो ढुङ्गा चाहिँ परमेश्वरको राज्य हो, त्यो चाहिँ that is the kingdom of God. So हामी चाहिँ नि त्यहाँ आइपुगेका छौँ अहिले, एक्ज्याक्टली त्यो ठाउँमा आइपुगेका छौँ। सो अब त्यसको फलस्वरूप चाहिँ के भएछ भन्दाखेरि उत्पत्ति 3:21 परमप्रभु परमेश्वरले आदम र तिनकी पत्नीको निम्ति छालाको लुगाई बनाई तिनीहरूलाई लगाइदिनु भयो भनेर लेखेको छ। सो छालाको लुगा बनाउनुको लागि चाहिँ के हुनुपर्छ? हजुर, रेक्जिनको लुगा होइन नि, टेक्सटाइल इन्डस्ट्रिज खोलेर रेक्जिन बनाउनु भनेर लेखेको छैन, छालाको लुगा लगाउनु भनेको छ। छालाको लागि चाहिँ एउटा पशुको के हुनुपर्थ्यो? बलिदान हुनुपर्थ्यो। सो त्यहीँ हामी देख्छौँ एउटा पशुको बलिदानलाई देख्छौँ, त्यहीँदेखि नै ब्लड सेक्रिफाइसलाई हामी देख्छौँ। सो त्यसले गर्दाखेरि नि बलिदानसँग चाहिँ शत्रु साह्रै डराउँछ है। बलिदान नै नगर्ने, निन्दा गर्नेसँग चाहिँ शैतान डराउँदैन। शैतानले के भन्छ? ओ यो त मेरै हो। तर तपाईँ बलिदानको जीवन जिउनुहोस् त शैतान साह्रो डराउँछ। यो बलिदान गर्नेसँग त मलाई साह्रो डर लाग्छ, किनभने यो बलिदानले गर्दाखेरि चाहिँ म यसलाई नाङ्गै बनाउनै सक्दै सक्दिनँ, यसको त वस्त्रै ढाकेको छ, यसको त शरीर नै ढाकेको छ, ढाकेको छ। अन्त त बाइबलले हामीलाई के भनेको छ है, हामीले चाहिँ त्यो खोक्रो कुराहरूमा बाँच्नु हुँदैन। एउटा इक्जाम्पल देखाउन चाहन्छु, पहिलो सामुएल 15:14 लिएर 16 पदमा है, पातको धार्मिकताको एउटा इक्जाम्पल देखाउन चाहन्छु। बाइबलमा चाहिँ नि भनेको मात्रै छैन, उदाहरणको घटनाहरू पनि छ। सो पहिलो सामुएल 15 अध्यायको 14 लिएर 16 पद। सो आज्ञा उल्लङ्घन गरेर पनि व्यवस्थाको पालन गर्न सकिन्छ, तर त्यसलाई चाहिँ व्यवस्थाको काम भन्छ। सुन्नुहोस् है, कतिजनाले चाहिँ नि आज्ञालाई चाहिँ उल्लङ्घन गर्छ तर व्यवस्थालाई चाहिँ पालन गर्छ। अब जस्तो अहिले हामी परमप्रभुको चाड मान्दैछौँ नि, यसलाई चाहिँ तपाईँले व्यवस्थाको रूपमा लिनु भने चाहिँ ए जीवन जस्तो सुकै जिएर पनि म फिस्ट अफ एटोनमेन्ट पाउँछु, अर्को पालि पश्चाताप गर्न सक्छु है। त्यो चाहिँ के रहेछ? पात हो। के अरे त्यो चाहिँ पात हो है। हामी भर पर्नु हुँदैन है। यो चाहिँ अहिले हामीले धार्मिकताको काम गरेको होइन, धार्मिक भएर चाहिँ हामीले असल काम गरेको, त्यो चाहिँ आज्ञा पालन हो। आज्ञा पालन भन्छ त्यसलाई चाहिँ। सो तपाईँले पहिलो सामुएल 15:14 लिएर 16 पदमा नि साउल र सामुएल अगमवक्ताको बातचितलाई सुन्नुहुन्छ। प्रभुले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अमालेकीहरूलाई चाहिँ निमिट्यान नै पार्नु, केही पनि नराख्नु, तिनीहरूको राजा पशु केही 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 नराख्नु, सबैलाई नाश गर्नु भनेर भनेको थियो। तर के गर्यो भन्दाखेरि चाहिँ साउलले चाहिँ मोटो मोटो पशुहरू चाहिँ लिएर आयो, लोभ लाग्यो उसलाई। अनि लोभ लाग्दाखेरि नि त्यो लोभलाई चाहिँ उसले कसरी धार्मिकताको पातले छोप्ने कोसिस गर्दै गरेको स्टेटमेन्टलाई तपाईँले यहाँ देख्नुहुन्छ। तर सामुएलले भने, मेरो कानमा परेको भेडाको आवाज चाहिँ के हो? गाई गोरुको आवाज म किन सुन्दछु? साउलले जवाब दिए, सिपाहीहरूले ती अमालेकीहरूबाट लिएका हुन्। तिनीहरूले असल असल भेडा र गाई गोरु परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोगाइराखेको छ। त मजाले मिलाएर भनिदियो, कसको लागि अरे? परमप्रभु तपाईँको परमेश्वरको निम्ति बलिदान चढाउनलाई। प्रभुले चाहिँ के भन्नुभएको थियो? सबै कुरालाई के गर्नु? नाश गर्नु भन्नुभएको थियो। सो मान्छेले चाहिँ नि आफ्नो खुसीले के के गर्छ अनि लास्टमा कसको नाम जोड्छ? परमेश्वरको नाम। अस्ति मैले देखाउँदै थिएँ नि, प्रभुको लागि गरेको भनेको चाहिँ नि के रहेछ? जो चाहिँ प्रभुको वचन मान्ने भाइहरूको निम्ति सबैभन्दा सानोको लागि जे गरिन्छ त्यो चाहिँ प्रभुको लागि गरेको, तर अदरवाइज चाहिँ होइन। प्रभुको वचनलाई उल्लङ्घन गरेर मूर्तिको प्रसाद खाएर चाहिँ त्यसलाई चाहिँ प्रभुको लागि गरेको भन्दैन। तर यहाँ चाहिँ यो मान्छेले के भन्दैछ? मैले चाहिँ यो सबै काम चाहिँ कसको लागि गरेको हो? परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई जोग्याइराखेको। कस्तो सजिलोसँगले भन्यो, सजिलोसँगले।
किन यस्तो कुरा गरेको? यो त बाइबलमा लेखेको छैन त, बाइबलमा त नगर्नु भनेको छ त, होइन कि? मैले त्यो प्रभुको लागि गरेको नि, प्रभुको लागि गरेको नि है। प्रभुले के भन्नुभयो? अनि यहाँ हेर्नुहोस्, अझै उसको कुरा सुन। बाँकीलाई त साउलले भने, बाँकीलाई त हामीले बिल्कुलै नाश गर्यो। सामुएलले साउललाई भने, बस भयो, गत रात परमप्रभुले मलाई के भन्नुभएको थियो सो म तपाईँलाई बताउने छु। के भन्नुभएको रहेछ? अब पढ्दै जान्छु तल। उसले भन्दैछ, साउलले भने भन्नुहोस्। सामुएलले भने, यस्तो समय थियो जब तपाईँ आफूले आफैलाई तुच्छ सम्झिनुहुन्थ्यो, तर अब तपाईँ इजरायलका कुलहरूका शिर हुनुहुन्छ। प्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईँलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भन्ने कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईँले उनीहरूको विरुद्धमा लडाइँ गरिरहनु पर्ने थियो। तपाईँले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईँले किन लुटका माल लिनुभयो र परमप्रभुको दृष्टिमा जे कुरा खराब थियो त्यही गर्नुभयो? सो मैले अघि तपाईँलाई भने, आज्ञा उल्लङ्घन गर्दा गर्दा पनि नि व्यवस्थालाई पालन गर्नु चाहिँ सकिन्छ, सकिन्छ। किनभने उसले त्यो गर्दै गर्दाखेरि चाहिँ उसलाई कस्तो लाग्छ, एउटा रिलिजियस फिलिङ आउँछ। प्रभु येशू ख्रीष्टले नि मत्ती 23:23 अब यो कुरालाई भन्नुभयो। मत्ती 23:23 के भन्नुभएको छ? धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो, ढोङ्गीहरू, किनभने तिमीहरू पुदिना, सुप र जिराको दसवांश दिन्छौ। है, च्याम्पियन थिएछ उनीहरू। यहाँ नक्सामा हेर्नुहोस् है, उनीहरूले दिनु सक्थेछ है, पुदिना, सुप र जिराको पनि दसवांश दिनु सक्थेछ उनीहरूले। त्यति साह्रो च्याम्पियन थियो उनीहरू। तर के भन्दैछ? व्यवस्थाको गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गरेका छौ। तिमीहरूले दसवांश दिने काम गर्नु पर्थ्यो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। न्याय, दया र विश्वास भनेको चाहिँ के भने नि, परमेश्वरको वचनले जे भन्छ त्यो कुरालाई मान्नुलाई चाहिँ न्याय भन्छ। न्याय हो, जस्तो भनेको छ त्यस्तै मान्नु। You shall have no other gods before me. मेरो अगाडि कुनै देवता देवी तिमीहरूले नमान्नु है। त्यसको प्रतिमा, त्यसको हृदयभित्रको, प्राणभित्रको, आत्माभित्रको अनि शारीरिक कुनै पनि मान्नु हुँदैन प्रभु छोडेर। सो अरूहरूले मान्छन्, त्यसमा हाम्रो लडाइँ छैन, झगडा छैन, तर त्यसको प्रथालाई पनि हामीले ल्याउनु हुँदैन है। त्यो नल्याउनुलाई चाहिँ के भन्दो रहेछ? त्यसलाई चाहिँ न्याय भन्नुहुन्छ। सो म यहाँ तपाईँलाई नक्सा देखाउन चाहन्छु। यर्मियाको किताब 10 अध्यायको 2 देखि लिएर 4 पदमा म यहाँ तपाईँलाई नक्सा पनि देखाउँदैछु, सो that बुझ्दै जाओस् तपाईँले के हो भनेर। परमप्रभु भन्नुहुन्छ, जाति जातिका चालहरू नसिक अथवा उनीहरू चाहिँ आकाशका चिन्हहरूदेखि त्रासित नहो, किनकि जाति जातिका रीतिथिति त व्यर्थ हुन्। उनीहरू वनमा एउटा रुख ढाल्छन् र सिकर्मीको हातले हात हतियारद्वारा कुनै आकार बनाइन्छन् र उनीहरूले त्यसलाई चाँदीले सिँगार्छन्, त्यो नहल्लियोस् भनेर उनीहरूले त्यसलाई घन र किलाले ठोक्दछ। सो पहिलाको दिनमा चाहिँ नि उनीहरूले यसरी रुखलाई है, यो स्कल्पचर हो यतापट्टिको, तपाईँले लेफ्ट साइडको हेर्नु भने पहिलाको आर्ट इफेक्ट्सहरू हो। उनीहरूले रुखलाई पुज्थ्यो, उनीहरूले रुखलाई सिँगारेर पुज्थ्यो, जो चाहिँ यर्मियाले भनेको छ हामीलाई चाहिँ 10 अध्यायको 2 देखि 4 पदमा, तिमीहरूले चाहिँ त्यस्तो नसिक्नु। आज हामी त पुरै गर्छौँ यसलाई। अनि के भन्छ हामीले? कसको लागि गरेको? कसको लागि? परमेश्वरको लागि गरेको। त्यो कसले भनेको थियो अघि? साउलले सामुएललाई भन्यो, प्रभुको लागि नै गरेको नि है, प्रभुले चाहिँ नगर्नु भनेको छ है। व्यवस्थाको किताब 18:9 पद, व्यवस्थाको किताब 18:9 पदमा के भन्दैछ? परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिका घृणित रीतिरिवाजहरू नसिक्नु। Do not learn, नसिक्नु। अब प्रभुको वचनले नसिक्नु भनेपछि चाहिँ नसिक्नु नै हो, नसिक्नु हो। तर मान्छेले चाहिँ सिकिरहेको छ है। सो यहाँ के भन्दैछ? यहाँ म नक्सा देखाउन चाहन्छु। यशैया 5:20 पद हेर्नुहोस् तपाईँले है। यो मेरो नोट्सलाई हेर्दै जानुहोस्। धिक्कार तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्छ, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्छ, अनि तितोलाई मिठो र मिठोलाई तितो भन्छ। सो नि त्यो हामीले हेऱ्यो भने नि इजिकेलको समयमा पनि नि त्यो निम्रोदलाई, सेमिरामिसलाई है, तमुजलाई पुज्ने कुराहरू थियो, त्यो समयमा पनि थियो। अनि त्यो सेमिरामिस अथवा त्यसलाई स्वर्गको रानी पनि भनेको छ है बाइबलमा, यशैयाको यर्मियाको किताब 7 अध्यायमा। अब त्यो मान्छेको चाहिँ वस्त्र चाहिँ कहाँ हराएको थियो भन्दाखेरि चाहिँ हो त्यो निकोलाइटनको शिक्षाले, बालमले दिएको त्यो मूर्तिको प्रसादबाट चाहिँ यो कुराहरू आएको थियो। उनीहरूले यस्तो पुज्न थालेको थियो। अनि इजिकेलको किताबमा 1 अध्यायमा 8 अध्यायको 4, 11, 14 र 16, इजिकेलको किताब 8 अध्यायको 4, 11, 14 र 16 पदमा हेऱ्यो भने नि इजरायलीहरूले चाहिँ के गर्दै थियो, यहाँ यसो भनेर लेखेको छ। उनीहरूले चाहिँ परमेश्वरको अगाडि घिनलाग्दो कुराहरू गरिरहेको थियो। कसैको हातमा धुपौरो थियो है, कसैले त्यहाँ के गरेको थियो, उनीहरूले सूर्य देवतालाई पुज्दै थियो, उनीहरू तमुजको लागि रोइरहेको थियो। सो उनीहरूले चाहिँ यसरी पुज्थ्यो, उनीहरूले यसरी रुख बनाइकन पुज्थ्यो, उनीहरूले रुखलाई सिँगारिकन पुज्थ्यो, त्यसलाई पुज्ने तरिका है। उनीहरूले यसरी त्यसको साइन्सहरू बनाएर पुज्थ्यो। प्रभुले चाहिँ हामीलाई भन्नु, आकाशको चिन्हलाई पनि नपुज। आकाशमा के हुन्छ हजुर? तारा हुन्छ नि, जुन हुन्छ नि है, नपुज्नु भनेको छ नि हामीलाई है त। हामी त झुन्डाइरहेको हुन्छ हाम्रो घरतिर है। सो प्रभुले के भन्नुभएको छ हेर्नुहोस्, इजिकेलको यर्मियाको किताब 7 अध्यायको 16देखि लिएर 19 पद, यर्मिया 7 को 16देखि 19 हेर्दै जानुहोस् है, हेर्दै जानुहोस्। तपाईँले सुन्नु मात्रै भन्छ नि, राम्रोसँगले बुझ्नुहुन्न, फेरि गएर तपाईँले के भनिदिनुहुन्छ कसलाई, त्यहाँदेखि अब फेरि त्यसको उल्टा आउँछ, रिप्रकसन्सहरू आउँछ। ध्यान दिएर सुन्नुहोस् न, बुझ्नुहोस् न, पहिला कुरा बुझ्नुहोस्। विरोधीहरू पनि आज जोडिनु भएको छ नि, बुझ्नुहोस् पहिला कुरा है। बुझ्यो भने चाहिँ के हुन्छ, ए राम्रै भनेको रहेछ नि त, वचनमै लेखेको कुरा रहेछ नि त, वचनदेखिको बाहिर त होइन रहेछ। वचनदेखि बाहिर छ भने त विरोध गर्नुहोस् न, आएर हामीलाई हाम्रो घर नै ट्याङ्क लाएर उडाइदिनुहोस् न, केही छैन। वचनै भित्र भनेको छ भने चाहिँ सुन्नुहोस् न ध्यान दिएर है। सो यर्मिया किताब 7 अध्यायको 16देखि लिएर 19 पदमा यसरी लेखेको छ। प्रभुले के भन्नुभएको छ हेर्नुहोस्, भयङ्कर चेतावनी दिनुभएको छ। यसैले तैँले यस प्रजाको निम्ति प्रार्थना नगर भन्नुभयो। यर्मिया 7 को, मैले यशाया भनेको छु, यर्मिया 7 को 16देखि 19, तिनीहरूको लागि प्रार्थना नगर र यिनीहरूको निम्ति बिन्ती वा बिन्ती न त यिनीहरूको निम्ति पुकारा या बिन्ती चढा, मसित तिनीहरूको लागि अन्तर्बिन्ती नगर, किनकि म तिनीहरूको प्रार्थना सुन्ने छैन। यहूदाको सहरहरूमा, यरूशलेमका गल्लीहरूमा तिनीहरू के गर्दैछन् त देख्दैनस्? छोराछोरीहरू दाउरा बटुल्छन्, बुबाहरू आगो सल्काउँछन् र स्वर्गको रानीको निम्ति फुलौरा बनाउन स्त्रीहरू पिठो मुछ्छन्। अरू देवताहरूका निम्ति अर्घ बलि चढाएर यिनीहरू मलाई रिस उठाउँछन्, तर के तिनीहरूले मलाई नै रिस उठाउनलाई यसो गरेका हुन् त? परमप्रभु भन्नुहुन्छ, के तिनीहरू आफैलाई लज्जित तुल्याउनलाई उनीहरूले हानि गरेका होइनन् र? है, सो स्वर्गको रानी भनेको चाहिँ नि उनीहरूले कसलाई भन्थ्यो? सेमिरामिसलाई भन्थ्यो है। त्यसको थुप्रो नाम छ, अस्तारोत पनि हो त्यसको नाम है, सेमिरामिस पनि भन्छ है, त्यसलाई आइन पनि, थुप्रो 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 नामहरू देख्छ, त्यसको थुप्रो नामहरू देख्छ। सो त्यसको लागि चाहिँ के गर्छ? त्यसको लागि चाहिँ उनीहरूले यसरी पुज्थ्यो है। सो त्यसको रिप्रेजेन्टेसन्सहरू चाहिँ यस्तो हुन्थ्यो। अब मूर्ति त्यति बेलाको समयमा, सो आज यो मूर्तिहरू नि बिस्तारै बिस्तारै अर्कै रूप लिकन आज मान्छेको घर घरभित्र पसिसकेको छ। अब के भनेको तपाईँ आफै बुझ्नुहोस् है। बाइबलले भनेको छ, अन्धकारको निष्फल कार्यहरूसँग भाग नल्याऊ, बरु तिनलाई प्रकट गरिदेऊ। त्यस्तोसँग चाहिँ तिमीले भाग नल्याऊ भनेको छ। भाग नल्याऊ भनेको के हो हजुर? सहभागी नहुनु भनेको नि त। बरुभन्दा के गर? देखाइदेऊ, देखाइदेऊ। अनि बाइबलमा भनेको छ, प्रेम निष्कपट होस्, जुन कुरा खराब छ त्यसलाई घृणा गर भनेको छ। जुन कुरा खराब छ त्यसलाई सहिदेऊ भनेको छैन, त्यसलाई चाहिँ घृणा गर भनेको छ। जुन कुरा असल छ त्यसमा लागिरह। रोमी 12:9 पदमा लेखेको छ। किन भन्दाखेरि चाहिँ आज्ञा पालन चाहिँ बलिदान भन्दाखेरि के हो?
उत्तम हो। आज्ञा पालन चाहिँ बलिदान भन्दाखेरि के हो? उत्तम हो। अनि प्रभु येशू ख्रीष्टले मत्ती 9:13 भन्नुभयो, तर गएर यसको अर्थ के हो सिक, म बलिदान होइन, म दया चाहन्छु, किनकि म धर्मीलाई होइन तर पापीलाई बोलाउन आएको हो। प्रभुले चाहिँ नि दया चाहनुहुन्छ, दया, दया अथवा आज्ञा पालन चाहनुहुन्छ, आज्ञा पालन। अनि उहाँको वचन चाहिँ के हो भन्दा उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो। येशू ख्रीष्टले के भन्नुभयो? उहाँको आज्ञा चाहिँ अनन्त जीवन हो। है, प्रभुको आज्ञा चाहिँ के हो? अनन्त जीवन हो। सो हामीले यूहन्नाको किताब 12 अध्यायको 47, 48, 39 पदमा हामीले पढ्यौँ भने त्यहाँ लेखेको छ, 50 पदमा लेखेको छ, यूहन्ना किताब 12 अध्यायको 50 पदमा लेखेको छ, म जान्दछु कि उहाँको आज्ञा अनन्त जीवन हो। सो परमेश्वरको हरेक आज्ञा चाहिँ के रहेछ? अनन्त जीवन हो। अनन्त, किनभने आज्ञा के हो? अनन्त हो। अहिले परमप्रभुको चाड हामीले सिक्दैछौँ नि, त्यो चाहिँ कहिलेसम्मको विधि हो? अनन्तको विधि हो। किनभने उहाँको आज्ञा चाहिँ के रहेछ? अनन्त जीवन हो। सो अब परमेश्वरको वचनमा यसरी लेखेको छ, अब मैले मेरो नोट्सबाट पढ्दैछु अहिले। पहिलो पत्रुस 1:20 पदले भन्छ, अनि दोस्रो तिमोथी 3:16 तीनवटा पोइन्ट बताएको छ। यो दुईवटा स्क्रिप्चर्समा के भन्दैछ भने चाहिँ तिमीहरूले सर्वप्रथम, सर्वप्रथम भन्नुहोस् त, सर्व भन्ने के हो? सबैभन्दा माथि, प्रथम भनेको पहिला। सो सबैभन्दा माथि, सबैभन्दा पहिला जान्नुपर्ने कुरा चाहिँ तिमीहरूले यो बुझ्नुपर्छ भनेको छ पत्रुसले। सबैभन्दा माथि, सबैभन्दा पहिला चाहिँ यो बुझ्नुपर्छ भनेको छ। के रहेछ? दोस्रो पत्रुस 1:20 सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन। सो पवित्र धर्मशास्त्रको कुनै पनि अगमबानी चाहिँ व्यक्तिगत व्याख्याको विषय होइन। दोस्रो पत्रुस, मैले पहिलो भन्नेछु, माफ गर्नुहोस् है, दोस्रो पत्रुस 1:20 हो। दोस्रो पत्रुस 1:20। सो पवित्र धर्मशास्त्रको कुनै पनि अगमबानी चाहिँ व्यक्तिगत व्याख्याको विषय होइन है। मलाई यस्तो लाग्छ कि मेरो विचारमा परमेश्वरको लागि मैले गरेको नि भन्ने जस्तै हामीले पाउँदैन। त्यसलाई चाहिँ के भन्दो रहेछ? त्यो धार्मिकतालाई चाहिँ कुन चाहिँ धार्मिकता भन्दो रहेछ? पातको धार्मिकता। के भन्छ अरे? पातको धार्मिकता हो त्यो चाहिँ। कि आदम र हवाले पाप गर्ने बित्तिकै पातको वस्त्र लगायो नि त। अनि यशैयाको 64:6 के भनेको छ? हाम्रो धार्मिकता चाहिँ कस्तो छ? पात जस्तै छ। हामी चाहिँ बतासले उडाएर लाने भुस जस्तै छौँ। सो थुप्रोजनाले चाहिँ पातको धार्मिकतालाई फलो गरिरहेको हुन्छ है। सो दोस्रो पत्रुस 1:20 के भन्दैछ? सर्वप्रथम, सबैभन्दा पहिला चाहिँ यो बुझ्नुपर्छ तिमीहरूले, सबैभन्दा पहिला चाहिँ यो बुझ्नुपर्छ। यो खासमा चाहिँ यो हरेकपल्ट नि हरेक प्रचारकले यो भर्सलाई याद गराउनु पर्ने रहेछ। सो तपाईँहरूले मेमोराइज गर्नुहोस् ल सबैजनाले है। दोस्रो पत्रुस 1:20, सर्वप्रथम यो बुझ्नुपर्छ है। हामी चाहिँ अरू कुराहरू के के बुझेर बुझेर गर्छौँ पहिला, अनि खास कुरा चाहिँ बुझेकै हुँदैनौँ। सो बाइबलले भन्दैछ सर्वप्रथम बुझ्नुपर्ने कुरा चाहिँ यो हो कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत व्याख्याको विषय होइन है। किन भन्दाखेरि चाहिँ 21 पदले भन्छ, किनकि मानिसको इच्छाबाट कुनै अगमबानी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेको। सो कुनै पनि अगमबानी चाहिँ मानिसको इच्छाबाट आएको होइन, तर त्यो चाहिँ कहाँबाट आएको रहेछ? परमेश्वरको पवित्र आत्माबाट प्रेरणा पाएर मान्छेले उसको विचारमा। सो अब उसको विचार त के के हुन्छ हुन्छ नि त। सो तर बाइबलले भन्दैछ सर्वप्रथम है। सो यो चाहिँ सबैजनाले मेमोराइज गर्नुहोस्। अनि तपाईँले एभ्री टाइम वचन प्रचार गर्दाखेरि फर्स्टमा नि यो सिक्नुहोस्, सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पवित्र धर्मशास्त्रको कुनै अगमबानी व्यक्तिगत विषय होइन, व्याख्याको विषय होइन।
अनि त्यो नम्बर 2 के बुझ्नुपर्छ? किनकि मानिसको इच्छाबाट अगमबानी आएन, तर कहाँबाट आएको रहेछ? पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। अब पोइन्ट नम्बर 3 त्यहाँ के भन्दैछ? दोस्रो तिमोथी 3:16 छ। तेस्रो पोइन्ट, दोस्रो तिमोथी 3:16। दोस्रो तिमोथी 3:16 के भन्दैछ हेर्नु सबैजनाले। दोस्रो तिमोथी 3:16 यसरी लेखेको छ, सम्पूर्ण पवित्र शास्त्र कति अरे? सम्पूर्ण, सम्पूर्ण भनेको चाहिँ कति हो? डल्लै सम्पूर्ण, सबै उत्पत्तिदेखि लिएर कहाँसम्म? प्रकाशसम्म। सम्पूर्ण, सबैले भन्नुहोस् त, सम्पूर्ण पवित्र शास्त्र भन्नुहोस् त। सो बिचबिचमा चाहिँ कसैले चाहिँ नि यो चाहिँ छैन, यो चाहिँ होइन भन्ने चाहिँ त्यो झुटा हो। त्यो भन्ने मान्छे चाहिँ झुटा हो। त्यसलाई चाहिँ स्पिरिट अफ एन्टिक्राइस्ट भन्छ, ख्रिस्ट विरोधीको आत्मा भन्छ त्यसलाई। सो त्यसले गर्दाखेरि तपाईँलाई कसैले नि यो चाहिँ छैन भन्ने चाहिँ त्यो भनाइ चाहिँ कहाँबाट आएको हो? ख्रिस्ट विरोधीको आत्मा हो, ख्रिस्ट विरोधीको आत्मा हो है। सो त्यो परमेश्वरको वचनमा लेखेको छ, दोस्रो यूहन्ना 1 अध्यायको 4, 5, 6 पदमा लेखेको छ, ख्रिस्ट विरोधीको आत्मा चाहिँ के हो, झुटा चाहिँ को हो, झुटा चाहिँ को हो भनेर बताएको छ है। सो दोस्रो तिमोथी 3:16 के भन्दैछ? सम्पूर्ण पवित्र शास्त्र, सबैजनाले भन्नुहोस् त, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। सुन्नुहोस् है, that is the third thing. तेस्रो कुरा, सम्पूर्ण पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो। मोसाको प्रेरणाबाट भएको होइन, दानियलको प्रेरणाबाट भएको होइन, यहोशूको प्रेरणाबाट भएको होइन, यशैयाको प्रेरणाबाट भएको होइन, पावलको प्रेरणाबाट भएको पनि होइन। कसको प्रेरणाबाट भएको रहेछ? परमेश्वरको प्रेरणाबाट। सो यो तीनवटा कुरालाई चाहिँ नि हामीले याद राख्नुपर्छ। किन भन्दाखेरि चाहिँ यो याद छैन भने चाहिँ नि हामी निकोलाइटनको शिक्षालाई हामी ग्रहण गर्छौँ, बालमको त्यो प्रसादलाई हामी खान्छौँ। हामी के भन्छौँ? परमेश्वरको लागि गरेको, परमेश्वरकै लागि गरेको। प्रभुले चाहिँ भन्नुभएको छ अन्य जातिहरूको चाललाई नसिक भनेपछि चाहिँ सकिगयो नि त, सिक्नु हुँदैन रहेछ नि त मैले। किनभने त्यो सम्पूर्ण पवित्र शास्त्र कसले भन्नुभएको हो? परमेश्वरको प्रेरणाबाट आएको हो। यर्मियाको पुस्तकमा लेखेको छ, तर त्यो यर्मियालाई कसले भन्नु लाउनु भयो? परमेश्वरले भन्नु लाउनु भएको छ। That's it, सक्यो त अन्त, नगर्नु भनेपछि सक्यो। तर प्रभुको लागि गरेको भन्दाखेरि चाहिँ त्यसको एन्सर चाहिँ के पायो राजा साउलले है? साँड बेडाको भोसो भन्दाखेरि चाहिँ परमेश्वरको लागि चाहिँ के हो, के उत्तम हो? आज्ञा पालन। तर हट्टी हुनु चाहिँ कसको पाप रहेछ? मन्त्रतन्त्रको पाप हो। हट्टी हुन्छ नि कतिजना जीवनमा, हट्टीपन पटक्कै छोड्दैन। सुन्नुहोस् है, हट्टीपन डरलाग्दो हो। हट्टीपनले चाहिँ नि त्यो मान्छेलाई मन्त्रतन्त्रको पापमा पुर्याउँछ। Then you become manipulative, you become a liar. तपाईँ झुट बोल्ने बनिन्छ, तपाईँ कुरा बदलिने बनाउँछ है, तपाईँ नि आफ्नो कुरालाई छोप्ने बनिन्छ। डेन्जरस हो। म भाइ बहिनीलाई भन्छु, म चाहिँ सिधै मुखमा भन्ने मान्छे हो, किन पछाडि भन्यो भने चाहिँ निन्दा हो, मुखमा भनेको चाहिँ शिक्षा हो। तपाईँले शिक्षाकै कुरा त्यो मान्छे गइसकेर गर्नुहोस् न, के गर्नुहुन्थ्यो त? निन्दा भयो भने त ऊ सुन्नुपर्ने मान्छे नै थिएन, उसकै मुखमा भनिदिनु भने चाहिँ के हो त्यो चाहिँ? सुन्नेले डाइरेक्ट सुन्ने नि त, शिक्षा हो त्यो चाहिँ। सुन्नुहोस्, आज पनि तपाईँहरूलाई भन्न चाहन्छु, हट्टी हुनु मन्त्रतन्त्रको पाप हो। त्यसले तपाईँलाई कहाँ पुऱ्याउँछ भने नि, मन्त्रतन्त्र गर्नेहरू कहाँ पुग्छ भनेको छ अन्तमा? नरकुण्डमा, दोस्रो मृत्युमा बल्दै गरेको आगोको कुण्डमा पुग्छ भनेको छ। सो म चाहिँ एक्सेप्सन होइन। म हट्टी हुन्छ भने चाहिँ म आज वचन सिकाउँदैछु, म चाहिँ पुग्दिनँ भन्नु मिल्दैन। म हट्टी भने पुग्छु, त्यहीँ पुग्छु। त्यसले गर्दाखेरि मेरो लागि चाहिँ हट्टी नहुनु मेरो लागि के हो? असल हो। पश्चातापी हुनु चाहिँ मेरो लागि के हो? असल हो। सो यो मान्छे चाहिँ किन चाहिँ त्यो वस्त्र लगाएर आएको रहेछ, विवाहको वस्त्र नलगाइकन? किनभने ऊ चाहिँ कसको शिक्षाले प्रेरित भएको थिएछ? बालमको, परिजीको शिक्षाले। अब त्यसको बालमको पछाडि चाहिँ कुन चाहिँ स्पिरिट थियो? परिजीको थियो। परिजी भनेको चाहिँ के रहेछ?
सङ्कीर्ण विचार, सानो विचार, सानो विचार। अब सानो विचार भएपछि चाहिँ मान्छे के हुन्छ भने नि आफैमा सीमित हुन्छ, आफैमा केन्द्रित, म, मलाई, मेरो, है, पिन्चे भूत सबै आउँछ त्यसको भित्र, सबै आउँछ। अनि के गर्छ त्यसले छिट्टो सारी पनि दिन्छ अर्कोलाई। आउँछ मात्रै होइन, त्यो सरुवा हो, भयङ्कर डरलाग्दो सरुवा, मार्गी हो त्यो, डरलाग्दो सरिहाल्छ। त्यसको छेउछेउमा बस्यो भने नि अरूलाई पनि सर्नु थाल्छ। अन्त त बाइबलले भनेको छ तिनीहरूको बिचबाट निस्केर आऊ। आज बिहान पनि मैले सिकाउँदै थिएँ घरमा, हेर बाइबलले चाहिँ भनेको छ खराब सङ्गतिले चाहिँ असल चालचलनलाई के गर्छ? बिगार्छ। बाइबलले यो भनेको छैन कि असल चालचलनले चाहिँ खराब सङ्गतिलाई सुधार्छ भनेको छैन। सुन्दैछ नानीहरू? है, कोही कोही बेला नि भन्दाखेरि सुन्दै सुन्दैन मान्छेले, बिग्रिसकेर फुटिसकेर मात्रै थाहा पाउँछ। सुन्नुहोस् है, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई बिगार्छ। र तिमी चाहिँ उनीहरूको बिचबाट निस्केर आऊ भनेको। कतिजना चाहिँ के गर्छ, म निस्केर आएँ कि म राम्रो भयो कि, उनीहरूलाई सुधार्नु जानु पर्यो है, 7 गुणा भूत बोकिरहेर आउँछ। किनभने बाइबलले भनेको छ, ग्यारेन्टी दिएको छ। बाइबलले चाहिँ ग्यारेन्टी दिएको हो। पहिलो कोरिन्थी 15:33, खराब सङ्गतिले चाहिँ असल चालचलनलाई बिगार्छ। अन्त त शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेको चाहिँ त्यो हो। शिक्षा र साक्षी भएको ठाउँमा जाऊ भनेको चाहिँ त्यही हो। किन? शिक्षा र साक्षी भएको ठाउँ चाहिँ सही सङ्गति हो। तर खराब सङ्गतिमा तपाईँ जानु भने चाहिँ त्यसले असल चालचलनलाई पनि बिगार्छ। सो के भयो, त्यो मान्छे किन दारा किटाइमा परेछ? यो मान्छेले निमन्त्रणा नपाएको थियो? हजुर पाएको थियो। विवाह घरभित्र पस्नु पायो, विवाह घरभित्र पनि पस्नु पायो, खाना पनि खाँदै थियो है, खाना पनि खाँदै, तर त्यति बेला राजा आइपुग्यो। खसीको मासु हाल्नु मात्रै आँटेको थियो होला मुखमा, राजा आयो। औ साथी खै वस्त्र? साथी त निल्लै भयो, निल्लै भयो। किन भन्नुहोस् त? किनभने उसकोमा वस्त्र थिएन। मजा आइरहेको थियो। मैले भनेको नि तिमीहरू बेसी धर्मी, खै म धर्मी नहुने पनि आइपुगेँ त्यहाँ त। लास्टमा त हामी सोमका सोम रहेछ त भन्दै थियो। तर राजाले चेकिङ गर्दाखेरि चाहिँ को भित्र को बाहिर डिसाइड भयो। सुन्नुहोस् है, अन्त त परमेश्वरको राज्य चाहिँ महाजाल भनेको त, किनभने एक दिन चाहिँ छानिन्छ, दुईटाको बिचमा छनौट हुन्छ। राजाले पनि चेक गर्यो, अनि त्यो मान्छे चाहिँ वस्त्र बिना थियो। अनि उसलाई भन्यो, साथी साथी तिम्रो खै वस्त्र, खै वस्त्र? त्यहाँदेखि त्यो मान्छे निल्लै पर्यो। अघि त बिग टक दिँदै बसिरहेको थियो अरूहरूलाई, तिमीहरू ओभर धर्मी भएको है, अहिले त हामी सँगै आइपुगेछ त, अन्त म त जस्तो सुकै जीवन जिएको आइपुगेँ त्यहाँसम्म त भनेर धमास दिँदै थियो। राजाको चेकिङमा चाहिँ उम्केन साथी, उम्केन। गार्डलाई झुक्काएको थियो, आप्पालाई झुक्काएको थियो, आमालाई झुक्काएको थियो, लिडरलाई झुक्काएको थियो है, अगमवक्तालाई झुक्काएको थियो, को कोलाई झुक्काएर छिर्यो त्यहाँसम्म त। राजालाई चाहिँ झुकाउनु सक्दैन है। छेउको साथीलाई भन्नुहोस्, राजालाई झुकाउनु सक्दैन भन्नुहोस् त। सुन्नुहोस् है, राजालाई झुकाउनु सक्दैन। राजाले चाहिँ भन्छ, औ साथी भन्छ। राजाले मजाले भन्नुहुन्छ, ए दुष्ट भनेको छैन। अब ए दुष्ट त यो कसले भन्थ्यो? यौनाले भन्थ्यो नि, सर्पका सन्तानहरू भनेर राजाले मजाले भन्यो, औ साथी भन्यो है। त्यो शब्द चाहिँ कसलाई भनेको थियो पहिला भन्दाखेरि चाहिँ त्यो शब्द चाहिँ यहूदा इस्करियोतीलाई प्रभुले भन्नुभएको थियो, औ साथी तिमी जे गर्नु आएको छ गरिहाल भनेको छ है। किनभने यहूदा इस्करियोती पनि चोर्दै ढाँट्दै है प्रभुलाई बेचेर बसिरहेको थियो। प्रभुले चिन्नुभयो, प्रभुले उसलाई पनि चिन्नुभयो, चिनिराख्नु भएको थियो। तर भए पनि प्रभुले भन्नु, औ साथी खै तिम्रो वस्त्र? सुन्नुहोस् प्रियहरू, हाम्रो वस्त्र नि बिटुलिनु दिनु हुँदैन, हामी नाङ्गै भेटाइनु हुँदैन। परमेश्वरको वचन प्रकाशको 16:15 यो अन्तिम भर्स पढ्दैछु, जसरी यहाँ लेखेको छ, हेर म चोर जस्तै आउनेछु, त्यो धन्य हो जो जागा रहन्छ र आफ्नो वस्त्रको रक्षा गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र त्यसको नग्नता देखिनेछ। प्रभुले भन्नुभएको छ है, यूहन्ना प्रकाश 16:15, सजिलो रहेछ याद गर्नु, 16:15। प्रभुले भन्नुभयो म चोर जस्तै आउनेछु, जसले आफ्नो वस्त्रको रक्षा गर्छ नि त्यो चाहिँ धन्यको हो, होइन भने चाहिँ नाङ्गै हिँड्छ। नाङ्गै हिँड्नेहरू चाहिँ कहाँ जान्छ? हजुर, दारा किटाइमा जाँदो रहेछ। दारा किटाइ चाहिँ के हो? थुमाको क्रोध हो। जब चौथो तुरही फुकिन्छ नि, हो त्यो तुरही फुकिँदै गर्दाखेरि चाहिँ वस्त्र नहुनेहरूको इन्साफ गरिन्छ। सो इन्साफको क्याटेगोरी छ। अन्त त हामीले परमेश्वरको इन्साफहरू सिक्नुपर्छ। त्यो इन्साफहरू सिक्यो भने चाहिँ हामी त्यो क्याटेगोरीभित्र पर्न पर्दैन। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। र विशेष गरिकन प्रार्थना गर्नुभन्दा पहिला एकपल्ट फेरि आज यति बेला थुप्रैजना जोडिरहेको छ र म भन्न चाहन्छु, भोलिको साँझ 3:30 बजीदेखि हामी thanks गिभिङको सेवकाईमा पस्छौँ। यो उपवासको 40वाँ दिन हो। अनि त्यत्तिकै हामी त्यो सेवकाईभित्र हामी पस्दा पस्दै हिलिङ अनि डेलिभरेन्सको सेवकाई पनि ती हुन्छ। अनि हामी यसरी पस्छौँ। So it will be club together. अनि हामी त्यसरी पस्नेछौँ र म तपाईँहरू सबैजनालाई यसमा स्वागत गर्न चाहन्छु, किनभने परमेश्वरको वचनमा चाहिँ यसलाई हामीले यसरी प्रतिपालन गर्नु भनेको छ। सो हामीले इभिनिङको टाइममा किन राखेको भन्दाखेरि चाहिँ इभिनिङसम्म चाहिँ सबैजनाले आफ्नो कुराहरू वाइन्ड अप गर्न सक्छ र त्यस कारणले गर्दाखेरि हामीले वाइन्ड अप गरिकन 3:30 बजी चाहिँ हामी सबैजना जोडिन्छौँ। आउनुहोस्, यति बेला हामीहरू प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभु, आज हामीले चौथो तुरहीको बारेमा सिक्यौँ, त्यसको अर्थलाई बुझ्यौँ, हाम्रो वस्त्रको महत्त्वलाई बुझ्यौँ। अनि प्रभु यति बेला हामी तपाईँको अगाडि आउँछौँ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, हाम्रो भुलहरूलाई हामी मानिलिँदछौँ पवित्र आत्मा। अनि प्रभु साँच्चै नै त्यो दारा किटाइभित्र पस्ने होइन, तर हाम्रो वस्त्रलाई रक्षा गर्ने। तपाईँको वचन प्रकाश 16:15 अनुसार तपाईँले भन्नुभयो, हेर म चोर जस्तै आउँछु, त्यो मानिस धन्यको हो जसले आफ्नो वस्त्रको रखवाली गर्छ, होइन भने त त्यो नाङ्गै हिँड्नुपर्छ र त्यसको नग्नता देखिन्छ। जब राजाले त्यो मानिसको नग्नतालाई देख्यो, उसलाई भन्यो तिम्रो वस्त्र खै भनिकन प्रभु, अनि यो दारा किटाइमा फालिन पर्यो। प्रभु आज हामी बुझ्न सकौँ यो चाडको समयमा प्रभु तपाईँको तुरहीहरूको आवाजलाई जो तपाईँले हाम्रो हृदयभित्र गुन्जाइराख्नु भएको छ, एउटा तयारीको तुरही हामी भित्र गुन्जिँदैछ। मेरो प्रिय प्रभु, हामी यो सबै कुराले चाहिँ तयार बन्न सकौँ र तपाईँको महिमा हुन सकोस्। धन्यवाद। आज सिकेको हरेक वचनमा प्रभु तपाईँको रगत लगाउँदै प्रभु यो यहाँ भएको एउटा वचन पनि नहराओस् भन्दै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले,